5 जना नयाँ मन्त्रीहरूको नाम नियुक्त, राष्ट्रपति समक्ष सिफारिस, शपथ आज लिने। महावीर पुन बने शिक्षा मन्त्री, कृषि मन्त्रालयको जिम्मेवारी परियारलाई दिइयो। पूर्व प्रधान न्यायाधीश सिन्हा मन्त्री सिफारिस, दिइयो 3 मन्त्रालय। स्वास्थ्य मन्त्रीमा डाक्टर संगीता मिश्रा सिफारिस, संचार मन्त्रीमा जगदीश खरेलको नाम सिफारिस। विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हितेन्द्रदीप साक्यलाई हटाइयो। विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा मनोज सिलवाल नियुक्त। शेरबहादुर देउबा र मन्त्री खड्काको घरमा भेटिएको पैसा बारेमा बुझ्न पुग्यो सम्पत्ति शुद्धिकरण विभागको टोली। जेनजी प्रदर्शन बारेमा छानबिन गर्न पूर्व प्रधान न्यायाधीश कार्कीको नेतृत्वमा उच्चस्तरीय जाँचबुझ आयोग गठन। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरेका केसीलाई सीआईबीको जिम्मेवारी। अब सबै ठूला भ्रष्टाचारका काण्ड बारेमा एक्सन लिने। एमाले शक्ति समीकरण, केपी ओलीलाई सचिवालयमै अल्पमतको डर। कंग्रेसमा विशेष महाधिवेशनको बहस, सके केन्द्रीय समितिबाट निर्णय नभई हस्ताक्षर अभियान। गोलीले छातीमा प्वालै प्वाल बनाएका जेनजीको कहाली लाग्दो कथा, एकैचोटिमा 9 गोली हानियो। जेनजी आन्दोलनमा देखिएका नकाबधारी को हुन्, यसबारेमा महत्त्वपूर्ण जानकारी। 3 करोड भन्दा कम लागतका टुक्रे आयोजना सरकारद्वारा रोक्का, पुनर्निर्माण सामग्री आयातमा 50% भन्सार छुट। जेनजी आन्दोलनलाई हाइज्याक गर्न खोजेको भन्दै गृहमन्त्रीको ध्यानाकर्षण। सिंहदरबारमा आक्रोशित बने जेनजी प्रदर्शनका घाइते सुदन गुरुङमाथि खनिए। प्रधानमन्त्रीले मन्त्रीमा नाम टुङ्गो लगाएका 5 जनाको पृष्ठभूमि के हो, को हुन् उनीहरू, यसबारेमा महत्त्वपूर्ण जानकारी। निजामती कर्मचारीमा पनि खुल्यो जेनजी समूह, मुख्य सचिव सहितको राजीनामा माग। सुदन गुरुङ भन्छन्, संविधान फाल्ने कि नफाल्ने दुधारमा छु। दल खोलेर चुनावमा जाने तयारीमा जेनजी। जेनजी आन्दोलनमा जलेका 12 जनाको कंकाल भएन शनाखत, परीक्षण गर्नै समस्या। सिंहदरबारमा सुदन गुरुङ भन्छन्, संविधान खारेज गर्दा देशमा भारत आउने डर भयो। 5 बुँदे प्रस्ताव सहित राप्रपाका नेता ज्ञानेन्द्र शाहीले भने, केवल कुर्सी फेरिँदैमा जनताको जीवनस्तर सुध्रिँदैन। भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङले भने, सरकारलाई आवश्यक परे आधा सम्पत्ति दिन तयार छु। केपी ओली प्रधानमन्त्री हुँदा लगेका 3 शक्तिशाली विभाग फिर्ता हुने। अब आमाले स्वघोषणा गरेपछि सन्तानलाई सहजै नागरिकता पाइने। नेपाली कंग्रेस तीव्र आन्तरिक प्रतिस्पर्धा र ध्रुवीकरणको चरणमा। अर्थमन्त्रीले गरे 3 सहसचिवको जिम्मेवारी हेरफेर, कसलाई के जिम्मेवारी, आजकै समाचारमा हेर्नुहोस्। युएई पछि साउदी, कतार र मलेसियामा पनि नेपालीहरूलाई जान कडाई। केपी ओलीलाई पोखरेलको सुझाव, परिस्थिति राम्रो छैन, बैठक बोलाउनुहोस्। माओवादीमा जनार्दन शर्माको प्रस्ताव, अध्यक्ष सहित सबै पदाधिकारीले राजीनामा दिउँ, वरिष्ठ नेतालाई संयोजक तोकौं। राष्ट्रिय अनुसन्धान विभागको प्रमुखमा टेकेन्द्र कार्की नियुक्त। क्षतिग्रस्त संरचना बनाउन आयातमा भन्सार छुट, प्रभावित व्यवसायलाई ऋण तिर्ने म्याद सारिने। आन्दोलनमा ध्वस्त भएका सम्पत्ति पुनर्निर्माणमा आयातित सामग्रीमा 50% भन्सार छुट दिइने। जेनजीहरूले आन्दोलन गरे पदमा जाने त हामी पो भएछौँ, महानदी वक्ताको भनाई। नक्खु कारागारबाट भागेका कैदीहरूले करेसामा गाडेका थिए श्रीमतीको शव, कारागारबाट निस्केपछि गरे हत्या। सरकारले क्षतिग्रस्त सवारी साधन र मेसिन कबाडीमा लिलाम बिक्री गर्ने। जेनजी आन्दोलन निजी क्षेत्रका 80 अर्बको क्षति आकलन। काठमाडौँ उपत्यकाभित्र जथाभावी यात्रु चढाउने र ओह्राल्ने गरे कारबाही हुने। राष्ट्रपतिलाई अख्तियार प्रमुखले भने, भ्रष्टाचार नियन्त्रणको जिम्मेवारी निर्वाह गर्न प्रतिबद्ध छु। काठमाडौँ महानगरले आजदेखि दुर्गम क्षेत्रका गाउँपालिकालाई एम्बुलेन्स बाँड्दै बालेन शाहले दिए जानकारी। राष्ट्रपतिले अडान लिँदा केही दुर्घटनाबाट देश बचेको छ भन्दै नेकपा एमालेका नेता प्रदीप गेवालीको दावी। मतदाता नामावली सङ्कलनका लागि आयोगले गर्यो कानुन संशोधनको प्रस्ताव। वैदेशिक रोजगार अभिमुखीकरण तालिम राष्ट्रिय परिचय पत्रमा जोडियो। विपिनकी आमा र बहिनीले भेटे प्रधानमन्त्री। मङ्सिरमा विशेष महाधिवेशन गर्ने प्रचण्डको प्रस्ताव। जेनजीसँग मिल्छ मुद्दा, पार्टीमा धमाधम विद्रोह गर्दैछन् युवा। 2000 भन्दा बढी गोलीका खोका सहित 2 जना पक्राउ। भारतसँग पाकिस्तान पराजित। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा जगिङ, रनिङ र हिँडडुलले हाम्रो शरीरमा के कस्ता फाइदा हुन्छन्, स्वस्थ रहन यसले कसरी मद्दत गर्दछ, यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2082 साल असोज 6 गते सोमबार, इस्वी सम्वत 2025 सेप्टेम्बर 22 तारिक। आज असोज शुक्ल प्रतिपदा, घटस्थापना व्रत, नवरात्र आरम्भ रहेको छ। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। 5 जना नयाँ मन्त्री नियुक्त गरिएको प्रसङ्गबाट।
प्रधानमन्त्री सुशीला कार्कीले 5 जना मन्त्रीहरूको नाम राष्ट्रपति समक्ष सिफारिस गरेकी छिन्। उनले आफ्नो समूहमा गहन छलफल गरेपछि पूर्व प्रधान न्यायाधीश अनिल कुमार सिन्हा, पत्रकार जगदीश खरेल, अतिरिक्त सचिव डाक्टर सङ्गीता मिश्रा, वैज्ञानिक महावीर पुन र तत्कालीन राज्य पुनर्संरचनाका संयोजक समेत रहेका डाक्टर मदन परियारलाई मन्त्रीमा नियुक्तिका लागि राष्ट्रपति समक्ष सिफारिस गरेकी हुन्। सिफारिस भएका मन्त्रीहरूको नियुक्ति र शपथ आजै हुने राष्ट्रपति कार्यालयले जनाएको छ। प्रधानमन्त्री कार्कीले सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश सिन्हालाई 3वटा मन्त्रालयको जिम्मेवारी सम्हाल्ने गरी मन्त्रीमा सिफारिस गरेकी छन्। सिफारिस अनुसार सिन्हाले भूमि व्यवस्था, सहरी तथा गरिब निवारण मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र साथमा कानुन मन्त्रालयको जिम्मेवारी पनि सम्हाल्नेछन्। कानुन मन्त्रालयको जिम्मेवारी यसअघि गृहमन्त्री ओमप्रकाश अरालले नै लिएका थिए। प्रधानमन्त्री कार्कीले अतिरिक्त स्वास्थ्य सचिव डाक्टर मिश्रालाई स्वास्थ्य मन्त्रीमा सिफारिस गरेकी छन्। स्वास्थ्य मन्त्रालयको अतिरिक्त सचिव रहेकी डाक्टर मिश्रा स्वास्थ्य मन्त्री बन्ने सम्भावना देखेपछि उनले आइतबार नै राजीनामा दिइसकेकी थिइन्। यस्तै पत्रकार खरेललाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारीमा सिफारिस गरिएको छ। पत्रकार खरेल इमेज टिभीका समाचार प्रमुख थिए। 2 दशकभन्दा बढी समयदेखि पत्रकारिता गरिरहेका खरेलले त्रिभुवन विश्वविद्यालयबाट पत्रकारिता र आम सञ्चारमा स्नातकोत्तर गरेका छन्। उनले अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिक विषयमा विद्यावारिधि गरिरहेका छन्। डाक्टर परियारलाई कृषि विकास तथा पशुपन्छी मन्त्रालयको जिम्मेवारी दिन मन्त्रीमा सिफारिस गरिएको छ। उनी कृषि विज्ञ हुन्। डाक्टर परियारले तत्कालीन राज्य पुनर्संरचनाको संयोजक समेत भएर काम गरेका थिए। वैज्ञानिक महावीर पुनलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीमा सिफारिस गरिएको छ। उनी राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक हुन्। पुनले दुर्गम जिल्लामा ताररहित इन्टरनेट विस्तारमा पुर्याएको योगदानको कदर गर्दै अन्तर्राष्ट्रिय म्याग्सेसे अवार्ड समेत पाएका थिए। पछिल्लो समय उनलाई वीरगञ्ज स्थित बन्द भएको कृषि औजार कारखानाको जिम्मा दिएकोमा उनले त्यहाँबाट विभिन्न औजार र मेसिनको विकासमा काम गर्दै आएका छन्। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यको सरुवा गरेको छ। उनको ठाउँमा प्राधिकरणकै पूर्व उपकार्यकारी निर्देशक मनोज सिलवाललाई नियुक्त गर्ने निर्णय मन्त्रीपरिषद बैठकले गरेको हो। केही समय अगाडिदेखि कुलमान घिसिङ र हितेन्द्रदेव शाक्यबीच विवाद बढ्दै गएको थियो। यद्यपि अहिले भने हितेन्द्रदेव शाक्यलाई विद्युत प्राधिकरणबाट निकालिएको छ। यता अर्कोतर्फ सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा मनोज सिलवाललाई नियुक्त गर्ने निर्णय गरेको छ। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यलाई जल तथा ऊर्जा आयोगमा सरुवा गरी सो पदमा प्राधिकरणकै पूर्व उपकार्यकारी निर्देशक मनोज सिलवाललाई नियुक्त गर्ने निर्णय गरेको हो। गत चैत 11मा तत्कालीन मन्त्री परिषदले प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएर शाक्यलाई सो पदमा नियुक्त गरेको थियो। त्यसको 5 महिनापछि ऊर्जा मन्त्री बनेका घिसिङले शाक्यलाई सरुवा गरी सो पदमा सिलवाललाई नियुक्ति दिलाएका हुन्। सिलवाल प्राधिकरणमा कुलमान घिसिङ कार्यकारी निर्देशक हुँदा उनका नजिकका सहयोगी मानिन्छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र कंग्रेसकै नेता तथा पूर्व मन्त्री दीपक खड्काको घरमा सम्पत्ति शुद्धिकरण विभागको टोली पुगेको छ। हरिहर भवन स्थित विभागबाट एसपी नवरत्न पौडेल सहितको टोली उनीहरूको घरमा पुगेको उच्च स्रोतले हामीलाई जानकारी दिएको छ। टोलीले आज मुचुल्का उठाउने काम गरेको छ। अन्य काम पनि अघि बढाइरहेका छौँ भन्दै विभाग स्रोतले बताएको छ। जेनजी आन्दोलनका क्रममा यी दुवै नेताको घर प्रदर्शनकारीहरूले जलाएका थिए। उक्त घरमा ठूलो मात्रामा नगद रकम रहेको भन्दै भिडियो समेत सार्वजनिक भएको थियो। बुढानीलकण्ठस्थित देउवाको घरमा डलर र नेपाली 1500का नोटका जलेका टुक्राहरू समेत भेटिएको थियो। पैसा राख्ने सुरुङ समेत भेटिएको दावी गरिएको थियो। यता पूर्व ऊर्जा मन्त्री दीपक खड्काको घरमा पनि केही रकम भेटिएको भिडियो सार्वजनिक भएको थियो। मन्त्री खड्काको घरमा रहेको भन्दै केही रकम उड्दै गरेका भिडियो समेत बाहिरिएका थिए। रकम भेटिएको भिडियोहरू सार्वजनिक भएपछि आज विभागको टोलीले मुचुल्का गरेको हो। जलेको घर र त्यसको अवस्था, रकम रहेको ठाउँ लगायतको मुचुल्का भएको छ। त्यसपछि यो विषयमा अनुसन्धान गरिने विभाग स्रोतले बताएको छ। घटनाको 11 दिनपछि विभागको टोली गएर मुचुल्का गरेको छ। यता देउबाको सचिवालयले विज्ञप्ति जारी रकम राख्ने सुरुङ र पैसा नभएको दावी गरेको थियो। उक्त सुरुङ नभई पानी ट्याङ्की रहेको दावी देउबाको सचिवालयले गरेको थियो। यद्यपि शेरबहादुर देउबा र खड्काको घरमा भेटिएको पैसा बारेमा बुझ्न सम्पत्ति शुद्धिकरण विभागको टोली पुगेको छ। सरकारले गत 23 र 24 भदौमा भएको जेनजेरीको आन्दोलनका क्रममा भएका घटनाहरूको छानबिन गर्नका लागि उच्चस्तरीय जाँचबुझ आयोग गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको मन्त्री परिषद बैठकले विशेष अदालतका पूर्व अध्यक्ष एवं पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा आयोग गठन गरेको हो। आयोगको सदस्यमा पूर्व एआइजी विज्ञानराज शर्मा र कानुनविद विश्वेश्वर प्रसाद भण्डारी हुन्। आयोगलाई 3 महिनाको समय दिएको छ। गत सोमबार बसेको मन्त्री परिषद बैठकले आन्दोलनमा भएको दमनको छानबिन गर्न आयोग बनाउने निर्णय गरेको थियो। पदभार सम्हालेकै दिन कार्की सरकारी सार्वजनिक र निजी सम्पत्ति तोडफोड र आगजनीमा संलग्नहरूलाई कारबाहीको दायरामा ल्याइने प्रतिबद्धता समेत जनाएकी थिइन्। यसअघि बसेको मन्त्री परिषदले नै आन्दोलनमा भएको दमनको छानबिन गर्न आयोग बनाउने निर्णय गरेको थियो, तर कसको नेतृत्वमा कसरी आयोग गठन गर्ने भन्ने बारेमा यकिन भएको थिएन। पदभार सम्हालेकै दिन कार्कीले सरकारी सार्वजनिक र निजी सम्पत्ति तोडफोड र आगजनीमा संलग्नहरूलाई कारबाहीको दायरामा ल्याइने प्रतिबद्धता जनाएकी थिइन्। सो प्रदर्शनका क्रममा 74 जनाको मृत्यु भएको विवरण सार्वजनिक भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अघि बढाएका प्रहरी अधिकारी मनोज केसीलाई सरकारले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको जिम्मेवारी दिएको छ। मन्त्री परिषद बैठकले प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी केसीलाई सीआईबी प्रमुखका रूपमा सरुवा गर्ने निर्णय गरेको हो। तत्कालीन सत्ता गठबन्धनमा रहेको नेपाली कंग्रेसका दबावका कारण केसी जिम्मेवारीबाट हटाइएका थिए। उनी नेतृत्वको टोलीले पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई समेत पक्राउ गरेको थियो। त्यही कारण उनले एमाले कंग्रेस गठबन्धनको सरकारमा समेत राम्रो पोस्टिङ पाएका थिएनन्। उनी अहिले प्रदेश समन्वय विभागमा थिए। केसी नेतृत्वको अपराध अनुसन्धान कार्यालयले 22 चैत 2079मा भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भन्दै असुली गरेको आरोपमा मोरङका केशव दुलाल, ललितपुरका सानु भण्डारी, पाँचथरका टेक गुरुङलाई पक्राउ गरेको थियो। दुलाल र भण्डारीको बयानबाट भुटानी शरणार्थी प्रकरणमा गृह मन्त्रालयका उच्च पदस्थ अधिकारीहरू नै यो प्रकरणमा संलग्न रहेको खुलेको थियो। यसअघिका सीआईबी प्रमुख चन्द्रकुबेर खापुङ प्रहरी महानिरीक्षक बनेपछि सीआईबी कार्यवाहकको भरमा चलेको थियो। यद्यपि अब भने ठूला ठूला भ्रष्टाचारका काण्डहरूमा छानबिन हुन सक्ने बताइएको छ। छानबिनको आशा जनताले पनि राखेका छन्। यसबारेमा छानबिन गरी त्यसमा जो जो सम्बद्ध छन् तिनीहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्ने नेपाली जनताले पनि माग गरेका छन् र अहिले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरेका केसीलाई सीआईबीको जिम्मेवारी दिँदा सबैले त्यही आशा गरेका छन् र यसबारेमा छानबिनको प्रक्रिया अगाडि बढाउने सरकारले पनि सोच बनाएको छ। नक्कली भुटानी शरणार्थी काण्ड, गिरिबन्धु जग्गा प्रकरण, वाइट बडी, पतञ्जलि इक्विटसँगै देशभर भएका ठूला ठूला काण्डहरूको बारेमा छानबिन गर्न सकिने बताइएको छ। सिंहदरबार पुगेका जेनजी आन्दोलनका घाइतेहरू आक्रोशित बनेका छन्। गृहमन्त्री ओमप्रकाश अर्याललाई भेटेर आफ्नो ज्ञापन पत्र बुझाउन पुगेका घाइतेहरू हामी नेपालका संयोजक सुदन गुरुङको नाम लिँदै आक्रोशित बनेका हुन्। उनीहरूले सुदनलाई यो प्रदर्शनको लिडर भन्दै नहिँड्न समेत चेतावनी दिएका छन्। भित्र प्रवेश गर्न नपाएपछि घाइतेहरूले सिंहदरबार गेटमा धरना दिएका थिए। सिंहदरबारको दक्षिण गेटमा धरना दिएका उनीहरूलाई प्रहरीको गाडीबाट गृह मन्त्रालयमा पुर्याइएको थियो। गृहको गेटमा पुगेका घाइतेहरू आक्रोशित हुँदै जेनजी प्रदर्शनमा कोही पनि लिडर नभएको र आफूहरूको माग सम्बोधन हुनुपर्ने भन्दै आक्रोश व्यक्त गरिरहेका छन्। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजीहरूलाई ताकी ताकी गोली नहानेको बताएका थिए। घाइतेहरूले भने आफ्ना घाउ देखाउँदै यो के हो भन्दै प्रश्न गरिरहेका छन्। त्यसैगरी जेनजी आन्दोलनका घाइतेहरूले आन्दोलनलाई हाइज्याक गर्न खोजेको भन्दै गृहमन्त्रीको ध्यानाकर्षण समेत गराएका छन्। गत भदौ 23 र 24 गतेको आन्दोलनको क्रममा घाइते भएकाहरूले सिंहदरबारमा गृहमन्त्री ओमप्रकाश अर्याललाई भेट्दै आन्दोलनलाई हाइज्याक गर्न खोजेको भन्दै ध्यानाकर्षण गराएका हुन्। आन्दोलनका घाइतेहरूले आन्दोलनका शहीद र घाइतेहरूको अपमान हुने किसिमका गतिविधिहरू सही नहुने चेतावनी दिएका छन्। जेनजीका विभिन्न समूहले वर्तमान परिस्थितिमा सरकार समक्ष आफ्नै माग राखिरहेका छन्, जसमा राजनीतिक दलमा आबद्ध युवाहरूले समेत जेनजी आन्दोलनको लाभ उठाउन लागेको भन्दै अर्को समूह आक्रोशित भएको छ। वास्तविक जेनजी पुस्ता आफूहरू रहेको भन्दै आन्दोलनबाट प्राप्त उपलब्धिमा रजाई गर्न नपाइने उनीहरूको चेतावनी रहेको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्रीले मन्त्रीमा नाम टुङ्गो लगाएका 5 जनाको पृष्ठभूमि के हो, उनीहरू को हुन्, उनीहरूको विगत के कस्तो छ त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। प्रधानमन्त्री सुशीला कार्कीले थप 5 जना मन्त्रीको नाम टुङ्गो लगाइसकेकी छन्। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। ती 5 जना मन्त्रीहरूको आज शपथ हुँदैछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा डाक्टर सङ्गीता कौशल मिश्रा सिफारिस भएकी छन्। त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीमा महावीर पुन, उद्योग तथा भूमि सुधार मन्त्रीमा अनिल कुमार सिन्हा, सञ्चार सूचना तथा प्रविधि मन्त्रीमा जगदीश खरेल र कृषि मन्त्रीमा डाक्टर मदन परियारको नाम सिफारिस गरिएको छ। पहिला कुरा गरौँ डाक्टर सङ्गीता मिश्र अर्थात् स्वास्थ्य मन्त्रीमा सिफारिस भएकी डाक्टर सङ्गीता मिश्राले अतिरिक्त सचिवको पदबाट राजीनामा दिइसकेकी छन्। यसअघि उनी सचिव बन्ने दौडमा थिइन्। गत फागुन 22 गतेको मन्त्री परिषद बैठकले उनलाई छाडेर डाक्टर विकास देवकोटालाई सचिव नियुक्त गरेको थियो। वरिष्ठता मिचेर सचिव नियुक्त गरेपछि विवादित भएको थियो। यसका लागि अतिरिक्त सचिवहरू डाक्टर सङ्गीता मिश्र, डाक्टर विकास देवकोटा र डाक्टर टङ्क बाराकोटीको नाम सिफारिस भएको थियो। आफूभन्दा कनिष्ठलाई मन्त्री परिषदले स्वास्थ्य सचिव नियुक्त गरेकोमा डाक्टर मिश्राले विभिन्न माध्यमबाट असन्तुष्टि जनाएकी थिइन्। डाक्टर मिश्रा 2075 सालमा स्वास्थ्य सेवामा प्रवेश गरेर करिब एक वर्ष त्यहाँ काम गरेकी थिइन्। त्यसपछि उनी फुल ब्राइट छात्रवृत्ति पाएर अमेरिका पढ्न गइन्। फेरि 2070 असोज 10 गते खुलातर्फको प्रतिस्पर्धामा 11औं तहमा नाम निकालेर उनी स्वास्थ्य सेवामा प्रवेश गरेकी थिइन्। उनले स्वास्थ्य सेवा विभागका महानिर्देशक, कोशी अस्पताल र परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल प्रमुख भएर काम गरेकी थिइन्। उनले कोभिडका बेलामा पनि कोशी अस्पतालमा गरेको काम र प्रसूति गृह प्रमुखका रूपमा काम गरेको प्रशंसा हुने गरेको छ। त्यसैगरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीमा सिफारिस भएका महावीर पुन म्याग्दी जिल्लाको नाङ्गे गाउँमा जन्मेका हुन्। उनले करिब 12 वर्ष शिक्षक भएर काम गरेका थिए। पछि अमेरिकाको युनिभर्सिटी अफ नेब्रास्का एक कर्निटबाट स्नातक तह पुरा गरे। सन् 1992मा उनी नेपाल फर्केर आफ्नो गाउँमा शिक्षा तथा प्रविधिको पहुँच विस्तार गर्ने काम सुरु गरे। उनी राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक हुन्। उनले सन् 2007मा रामोन म्याग्सेसे पुरस्कार पनि पाएका थिए। साथै नेपाल सरकारले उनलाई 2079 सालमा करोड रुपैयाँ राशिको भवन कीर्ति रत्न पुरस्कारबाट सम्मान पनि गरेको थियो। नवप्रवर्तनका अभियन्ता भनेर चिनिने अध्येता पुनले आफ्नो आत्मकथा महावीर पुन पनि लेखेका छन्। त्यसैगरी उद्योग तथा भूमि सुधार मन्त्रीमा सिफारिस भएका अनिल कुमार सिन्हा सर्वोच्च अदालतका पूर्व न्यायाधीश हुन्। उनले 65 वर्ष उमेर हदका कारण 2080 कार्तिक 14 गते अवकाश पाएका थिए। न्यायाधीश नियुक्त हुनुअघि उनी लामो समय वरिष्ठ अधिवक्ताका रूपमा वकालतमा सक्रिय थिए। उनी कर र कर्पोरेट क्षेत्रका विशेषज्ञ वकिल मानिन्छन्। करिब 7 वर्ष सर्वोच्च अदालतमा न्यायाधीश रहँदा उनले गरेका केही संवैधानिक फैसलाहरू महत्त्वपूर्ण छन्। केपी ओली सरकारले गरेको संसद विघटनको पहिलो निर्णय उल्ट्याउँदा संवैधानिक इजलासमा पनि उनी थिए। त्यति बेलामा न्यायाधीश सिन्हाले संसद पुनर्स्थापनाको पक्षमा मत हालेका थिए। त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखमा लोकमान सिंह कार्कीको नियुक्ति विवादमा फैसला गर्नेमा पनि उनी थिए। त्यसैगरी सञ्चार तथा सूचना प्रविधि मन्त्रीमा सिफारिस भएका जगदीश खरेल 2 दशकभन्दा बढी समयदेखि पत्रकारितामा सक्रिय छन्। उनी इमेज टिभीमा समाचार प्रमुखका रूपमा कार्यरत छन्। उनले लामो समयदेखि हटसिट नामक टेलिभिजन कार्यक्रम सञ्चालन गर्दै आएका छन्। दोलखा निवासी खरेलले त्रिभुवन विश्वविद्यालयबाट पत्रकारिता तथा आम सञ्चार माध्यममा स्नातकोत्तर गरेका छन्। उनी अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिक विषयमा विद्यावारिधि अध्ययन गर्दैछन्। त्यसैगरी कृषि मन्त्रीमा सिफारिस भएका डाक्टर मदन परियार समता फाउन्डेसनका अध्यक्ष समेत हुन्। वरिष्ठ जलवायु तथा कृषि विज्ञ डाक्टर परियारले यसअघि संविधान सभाको राज्य पुनर्संरचना उच्चस्तरीय आयोगको संयोजक रहेर काम पनि गरेका थिए। उनी अध्यक्ष रहेको समता फाउन्डेसन 2009मा स्थापना भएको हो। यसले जातीय भेदभाव मुक्त समाज निर्माणमा काम गर्दै आएको छ। यो संस्था दलित तथा अन्य अल्पसंख्यक समुदायको अधिकार र समावेशिताका लागि अनुसन्धान, नीति निर्माण, मानवाधिकार र नेतृत्व विकासका क्षेत्रमा सक्रिय छ। सप्तरीका परियारले उदयपुर सिमेन्ट र कृषि औजार कारखाना वीरगञ्जको महाप्रबन्धकका रूपमा पनि काम गरेका थिए। उनी दलित समुदायबाट PhD गर्ने पहिलो व्यक्ति हुन्। जलवायु परिवर्तन क्षेत्रमा पनि लामो समय काम गरे। जेनजी विद्रोहका कारण 10 दिन सैनिक ब्यारेक बसेर गुन्डु फर्केका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक सक्रियता बढाएका छन्। सैनिक ब्यारेकमा हुँदै नेताहरूसँग टेलिफोन संवादमा रहेका ओलीले अहिले गुन्डुमै भेटवार्ता बाक्लो बनाएका हुन्। स्रोतका अनुसार नेकपा एमालेका पदाधिकारीहरूलाई प्राथमिकतामा राखेर ओलीले संवाद गरिरहेका छन्। पार्टीभित्र तुलनात्मक प्रभाव राख्ने नेतासँग उहाँको संवाद चलिरहेको छ। पदाधिकारीहरू त्यसै पनि प्राथमिकतामा देखिन्छन्, स्रोत भन्छ। भेटवार्ताकै क्रममा आज वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल गुन्डु पुगेका थिए। ओली पोखरेल बीच टेलिफोन संवाद चल्दै आए पनि जेनजी विद्रोहबीच यो पहिलो भेटवार्ता हो। ओलीले आजै उपमहासचिव पृथ्वी सुब्बा गुरुङसँग पनि कुराकानी गरेका छन्। ओलीलाई भेट्न गुरुङ पनि गुन्डु नै पुगेका थिए। आज वरिष्ठ उपाध्यक्ष पोखरेल र उपमहासचिव गुरुङलाई गुन्डु बोलाएका ओलीले हिजो उपाध्यक्ष विष्णु प्रसाद पौडेलसँग समेत भेटेका थिए। अहिले एमाले शक्ति समीकरणमा लागेको छ। नेकपा एमालेको अध्यक्ष पद केपी शर्मा ओलीले नछाड्ने बताएका छन् र उनका तल्लो तहका नेताहरूले भने यसबारेमा नेतृत्व छाड्नुपर्ने दबाब दिइरहेका छन्। नेतृत्व पक्षधरमा एमालेका धेरै नेताहरू रहेका छन्। ओलीले भने पदमै बसिरहने बताएका छन्। ओलीलाई सचिवालयमै अल्पमतको डर परेको छ। आफ्नै सचिवालयका व्यक्तिहरूले आफूलाई अल्पमतमा पार्न सक्ने डर उनीमाथि परेको छ। यद्यपि अहिले नेकपा एमाले भित्र पार्टीलाई के कसरी अगाडि बढाउने भन्ने विषयमा भेटवार्ता र छलफल भइरहेको छ। यता देश भग्नावशेषमा परिणत हुँदा, देश जलिरहँदा उनीहरूलाई भने पार्टीको चिन्ता रहेको छ। अहिले पार्टी समीकरण गर्नुभन्दा पनि देशलाई सघाउनु पर्ने, देशभर जलाइका भवनहरूलाई सरसफाई गर्नुपर्ने, जनतालाई सान्त्वना दिनुपर्ने, घाइतेहरूलाई सान्त्वना दिनुपर्ने बेलामा अहिले एमाले भने पार्टी बढाउनेतिर लागेको छ। देशभन्दा पहिला पार्टीलाई राख्ने गरेको देखिएको छ। यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। नेपाली कंग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन बारेमा सके केन्द्रीय समितिबाटै निर्णय गराउने नभए हस्ताक्षर अभियान चलाउने तयारी गरेका छन्। कंग्रेस विधानमा विशेष महाधिवेशन बोलाउन सकिने व्यवस्था छ। केन्द्रीय समितिले निर्णय गरेको वा कारण खुलाएर 40% महाधिवेशन प्रतिनिधि सभाले माग गरेको अवस्थामा विशेष महाधिवेशन बोलाउनु पर्ने व्यवस्था कंग्रेसको विधानमा छ। केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा वा केन्द्रीय महाधिवेशनका 40% सदस्यहरूले केन्द्रीय महाधिवेशनको बैठक बोलाउन विशेष कारण खुलाई केन्द्र समक्ष लिखित अनुरोध गरेमा निवेदन परेको 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्नेछ। सभापति शेरबहादुर देउवा उपचारत रहेकाले केन्द्रीय समिति बैठकको टुङ्गो लागेको छैन। अर्कोतर्फ देउवा पक्षीय नेताहरूले विशेष महाधिवेशनका लागि मुख खोलेका छैनन्। महामन्त्री थापा निकट केन्द्रीय सदस्य मधु आचार्य केन्द्रीय समितिबाट विशेष महाधिवेशनको निर्णयमा सहज नदेखिएको हुँदा हस्ताक्षर सुरु गर्ने अवस्था बनेको बताइएको छ। यद्यपि कंग्रेसमा विशेष महाधिवेशनको बहस चलिरहेको छ भने सके केन्द्रीय समितिबाट निर्णय गर्ने, नभए हस्ताक्षर अभियान चलाउने बताइएको छ र त्यसपछि मात्रै कंग्रेसको नेतृत्व छान्ने बताइएको छ। एमाले जस्तै कंग्रेस पनि अहिले देशलाई सम्हाल्न पछि लाग्न छाडेर पार्टी अगाडि बढाउन लागिरहेको छ, पार्टीमा केन्द्रित भएको छ। सार्वजनिक प्रशासन रूपान्तरण अभियान 2082 अन्तर्गत निजामती कर्मचारीमा पनि जेनजी समूह खुलेको छ। नवयुवा पुस्ता जेनजीले भदौ 23 र 24 गते मुलुकभर गरेको आन्दोलनसँगै सार्वजनिक प्रशासनमा भ्रष्टाचारको अन्त्य र सुशासन बहालीको माग गर्दै अहिले निजामती कर्मचारीमा पनि जेनजी समूह बनेको छ। सार्वजनिक प्रशासन रूपान्तरण अभियान 2082 को नाम दिएको जेनजी समूहले वर्तमान प्रशासनिक नेतृत्वको असक्षमता, अकर्मण्यता र गैरजिम्मेवारीलाई मुख्य कारण ठहर गर्दै नेपाल सरकारका मुख्य सचिव, संघीय संसदका महासचिव, सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार, गृह सचिव लगायतका जिम्मेवार पदाधिकारीको तत्काल बर्खास्त वा राजीनामा दिन माग गरेको अभियानमा आबद्ध प्राकृतिक स्रोत तथा वित्त आयोगका शाखा अधिकृत गणेश घिमिरेले हामीलाई बताए। उनका अनुसार नेपाल सरकारका सहसचिव, उपसचिव र अधिकृत सहितको संयुक्त भेलाले उक्त निर्णय गरेको हो। भदौ 25 गते प्रधान सेनापति अशोक राज सिगदेलसँग दुर्गा प्रसाईको वार्तामा घिमिरे सहभागी भएका थिए। साथै अभियानले निजामती कर्मचारी, सुरक्षाकर्मी लगायत सम्पूर्ण राष्ट्रसेवक कर्मचारीको मनोबल उच्च राखेर सहज र सुरक्षित कार्य वातावरण निर्माण गर्न सरकारसँग आग्रह गरेको छ। यसका अतिरिक्त सार्वजनिक प्रशासनमा कर्मचारी सरुवा बढुवा प्रणालीको विकृति र विद्यमान दलीय ट्रेड युनियन तत्काल खारेज गर्न समेत माग गरिएको छ। अभियानका आयोजकले संविधान जारी भएको 10 वर्ष बितिसक्दा पनि संघीय निजामती सेवा ऐन लगायत अन्य सार्वजनिक सेवा व्यवस्थापन कानुन जारी नभएकोमा चिन्ता व्यक्त गर्दै तत्काल कानुन निर्माण गरी सुशासनको दिशा तय गर्न जोड दिएको छ। सार्वजनिक प्रशासन रूपान्तरण अभियान सन्देश अनुसार सम्पूर्ण देश र रूपान्तरण प्रेमी राष्ट्रसेवक कर्मचारीलाई जेनजी आन्दोलनको मर्म बमोजिम नेपालको सुनौलो भविष्य निर्माणमा सक्रिय भएर लाग्न आह्वान गरिएको छ। सुदन गुरुङले संविधान फाल्ने कि नफाल्ने दोधारमा छु भन्दै बताएका छन्। जेनजी आन्दोलनका प्रमुख पात्रका रूपमा उदाएका सुदन गुरुङ मन्त्री परिषद बैठक चल्दा चल्दै प्रधानमन्त्री कार्यालय पुगेका थिए। प्रधानमन्त्री कार्यालयमा गुरुङ विरुद्ध जेनजी आन्दोलनका घाइतेहरूले नाराबाजी पनि गरेका थिए। प्रधानमन्त्री कार्यालय छिर्नुअघि उनलाई केही बेर सञ्चारकर्मीले घेरे। गुरुङ आफू मन्त्री परिषद विस्तार हुन लागेको सुनेर हेर्न आएको दावी गरे। मन्त्री परिषदमा को को थपिँदैछन् भन्ने आफूलाई थाहा नभएको उनको भनाइ थियो। खारिएको राजनीतिको भाषा बोल्दै गुरुङले भने, मन्त्री परिषद विस्तार प्रधानमन्त्रीले गर्ने हो, मैले यसमा कुनै पनि हस्तक्षेप गर्दिन, नत्र त म र केपी ओलीमा के फरक भएर। निष्पक्ष र योग्य मान्छे जानुपर्छ भन्ने मात्रै मेरो चासो हो। आफूलाई मन्त्री बनाइदिनु पर्यो भनेर फोन आएर हैरान भएको गुरुङले सुनाए। उनले भने, मलाई थाहै थिएन यस्तो साह्रो मान्छेहरूले फोन गर्छ भनेर। मन्त्री बनाइदिन भनेर मेरोमा हेर्नुहोस् यति धेरै कल आइरहेको छ। मेरो भाइ बहिनीहरूको रगतले खाली भएको पद हो, मलाई लाज लाग्छ कुरा गर्न। मैले आफूलाई त मन्त्री मागेको छैन, मान्छेहरू लडेको लडै छन्। मन्त्रीका लागि मलाई फोन नगर्नुहोस्, मैले इन्टरनेट गरेको पनि छैन। प्रधानमन्त्री कार्कीले नै सम्भावित मन्त्रीहरूको सूची तयार पारेको र त्यसकै आधारमा आफूले केही व्यक्तिहरूलाई अनुरोध गरेको पनि उनले बताए। उनले भने, म्यामले नाम राखेको भरमा मैले दाईहरूलाई ढोगेको हो, आउनुपर्ने भयो भनेर अनुरोध गरेको हो, कुलमान दाईलाई ढोगेको हो, भाइ म आउँदिन भन्नुभएको थियो, दाई तपाईँहरू आउनु भएन भने सरकार कमजोर हुन्छ भनेर रिक्वेस्ट गरेँ। महावीर पुन त ताप्लेजुङमा छु भन्नुभयो, मैले रिक्वेस्ट नै गरेको हो, बाँकी म छान्दिनँ, म्यामले आफै काम गर्न पाउनुपर्छ। मन्त्री परिषद विस्तार हुँदैछ भन्ने सुने को को रहेछ भनेर हेर्न आएको मात्र हो। बाहिर आफ्नो विषयमा भइरहेको टीका टिप्पणी र विरोधहरूप्रति उनले दुःख व्यक्त गरे। उनले आफू परिस्थितिले बनाएको नेता भएको बताएका छन्। नेताहरूलाई संविधानले रक्षा गरेकाले समात्न नमिलेको उनको भनाइ थियो। गुरुङले भने, संविधानले उहाँहरूको रक्षा गरेको छ, समात्न नमिल्ने रहेछ। संविधान फालौँ भने इन्डियाले क्याप्चर गर्ला कि भन्ने डर छ रे। कस्तो दोधारमा छु, के गर्ने गर्ने, राजनीति नबुझ्ने मान्छेलाई एकदम गाह्रो भएको छ। उनले मेयर सिडिओ सबै पुरानो भएकाले अप्ठ्यारो परेको पनि बताएका छन्। मेयर सिडिओ सबै पुरानै रहेछन्, सबै मिलेर जेनजी भाइ बहिनीहरूलाई समात्दै बसेको रहेछ। उनले भने, भित्र जाँदा जाँदै गुरुङले आफ्नो भनाइ नकाटिकन जस्ताको तस्तै राखिदिन सञ्चारकर्मीहरूलाई पटक पटक आग्रह समेत गरेका थिए।
एउटा छातीले कतिवटा गोली थेग्न सक्छ? 1, 2 वा 3। नेत्रबहादुर थापाको छातीमा भने 9वटा गोलीको आलो निशानी छ। यस्तो देखिन्छ उनको छाती बुलसाई हो, जहाँ ताकी ताकी तीर हानिन्छ। छातीको भागमा फराकिला चोट छन्, जहाँ धेरै टाँका लगाइएको छ। काँधको देब्रेतर्फको एक गोली निकाल्न अझै बाँकी छ। उक्त गोली छातीबाट छिडिएर भित्र पसेको छ। उपचारमा संलग्न चिकित्सकले भनेका छन्, नसामा अड्किएर बसेका कारण गोली निकाल्दा स्वर भाँसिन सक्ने, शरीरको अन्य अङ्ग चल्न नसक्ने जोखिम छ। गत शुक्रबार साँझ वीरको शैयामा पल्टिरहेका थापाले कुराकानीको सुरुवातमा गहिरो देशभक्तिको भाव पोखेका थिए। यो सब नेताको कारणले भएको हो। भ्रष्टाचार र राजनैतिक दलको मनपरी तन्त्रको आक्रोशले हामीलाई सडकमा ल्यायो, उनले पीडाको गहिराई पोख्दै भने। निधारमा चिटचिट पसिना आइरहेको टल्किरहेको देखिन्छ। छातीको भित्री धड्कनसँगै सास फुलिरहेको छ। उनी थोरै बोल्न खोज्छन्, तर आवाज बाहिर आउनु अघि नै घाँटी थिचिएझै रोकिन्छ। शब्दहरू भारी हुन्छन्, अनुहारमा छटपटी झल्किन्छ। नजिकै राखिएको टिस्यु वा कपडाले बारम्बार पसिना पुछ्छन्। 23 भदौको दिन जेनजी आन्दोलनमा उभिएका उनीमाथि 9-9वटा गोली लाग्यो। तीमध्ये एक अझै पनि उनको गर्दनमा गडेको छ। हरेक पल जीवन र मृत्युबीचको अदृश्य सीमा बनाइरहेको छ। उनलाई एक एक गोली नभएर छातीमा 9-9वटा गोली हानिएको छ। जेनजीको आन्दोलनमा देखिएका कालो नकाबधारी युवाको तस्बिर अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। पैतलादेखि शिरसम्मै कालो ड्रेस लगाएका ती युवा निकै हट्टाकट्टा देखिन्छन्। शिरमा कालो टोपी, कालै चस्मा, कालै कपडाले मुख समेत ढाकेका, कालै टिसर्ट, पाइन्ट र कालै जुत्ता लगाएका ती युवाले सुरक्षाकर्मीहरूले जस्तो बडी प्रोटेक्सन ज्याकेट समेत लगाएको देखिन्छ। वाकीटाकी समेत बोकेका ती युवाको तस्बिर अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। अधिकांशले ती युवा को हुन् भन्दै प्रश्न गरिरहेका छन्। केही व्यक्तिहरूले भने जेनजी आन्दोलनमा घुसपैठ भएको आरोप लगाउँदै यसलाई प्रमाणका रूपमा सामाजिक सञ्जालमा सार्वजनिक गरिरहेका छन्। वास्तवमा को हुन् त यी युवा? यसबारेमा प्रहरीले अनुसन्धान गरिरहेको खुलेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुले ती युवाको पहिचान गरेको हो। यसरी जेनजी आन्दोलनको मैदानमा खटिएका ती युवा हामी नेपाल टिमकै सदस्य रहेको अपराध अनुसन्धान कार्यालय स्रोतले बताएको छ। जेनिस महर्जन नाम गरेका युवा रहेको खुलेको छ। ती व्यक्ति हामी नेपाल टिमकै सदस्य रहेछन्, स्रोतले हामीसँग भन्यो। सार्वजनिक चासो भएर प्रश्न उठेपछि हामीले अनुसन्धान गर्दा यो कुरा पत्ता लाग्यो। प्रहरीले उक्त कुरा बताएपछि यसबारेमा हामीले हामी नेपाल टिमसँग पनि बुझेका छौँ। हामी नेपाल टिमका संयोजक सुदन गुरुङले प्रहरीले जानकारी दिए जस्तै ती युवा जेनिस महर्जन रहेको बताए। ऊ हाम्रै टिमको 21 वर्षीय जेनिस महर्जन भन्ने भाइ हो, गुरुङले हामीसँग भने। त्यसो भए आन्दोलनमा उनी त्यस्तो पहिरनमा किन पुगे त? खासमा यो उनको व्यक्तिगत रुचिका कारण रहेछ। जाजरकोट भूकम्पको बेलामा जेनिस उद्धार तथा राहतका लागि जाजरकोट पुगेका रहेछन्। राहत र उद्धारको काममा खटिँदा उनले त्यति बेला सेनाले यस्तै प्रकृतिको ड्रेस लगाएर मैदानमा खटेको देखेछन्। उक्त पहिरन निकै मन परेको जेनिसले बताएको संयोजक गुरुङ बताउँछन्। त्यसपछि उक्त ड्रेस किनेर जेनिसले लगाएको उनको भनाइ छ। यससँगै ती युवाले वाकीटकी पनि बोकेका थिए। उक्त वाकीटकी हामी नेपाल टिमका 3 जनाले बोक्ने गरेको बताइएको छ। जेनजी प्रदर्शनका दौरान एउटा वाकीटकी जेनिस, अर्को मेडिकल टिम र अर्को एम्बुलेन्सवालाले बोकेको हामी नेपाल टिमले बताएको छ। जेनजी प्रदर्शनका बेलामा जेनिसको जिम्मेवारी घाइतेलाई उद्धार गरेर एम्बुलेन्ससँग सम्पर्क गरी अस्पताल पुर्याउने रहेको गुरुङले जानकारी दिएका छन्। सरकारले 3 करोड रुपियाँ भन्दा कम लागतका टुक्रे आयोजना रोक्का गरेको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको हो। त्यसैगरी 3 करोड भन्दा माथिका तर आयोजना बैङ्कमा प्रविष्ट नभएका वा एलएमबीआईएसमा प्रविष्ट गरेर आयोजना बैङ्कमा पछि राखिएका वा राजनीतिक दबावमा राखिएका आयोजना ठेक्का राख्ने निर्णय मन्त्री परिषद बैठकले गरेको हो। यसबाट चालु खर्चसहित 1 खर्ब 20 अर्ब रुपियाँ बराबर रकम बच्न सक्ने देखिएको अर्थमन्त्री रामेश्वर खनालले जानकारी दिए। उनका अनुसार रोक्का राखेको रकमबाट पहिला काम गरिसकेको तर निर्माण व्यवसायको भुक्तानी दिन बाँकी रहेको भए भुक्तानी दिन सकिने गरी निर्णय भएको उनले जानकारी दिए। यसबाट राष्ट्रिय गौरव र ठूला आयोजनाहरूको काम द्रुत गतिमा अगाडि बढाउन रकम उपयोग गरिने समेत उनले बताए। सरकारले पुनर्निर्माण कोष खडा गर्ने निर्णय समेत गरेको छ, जसमा नेपालभित्र र बाहिरबाट पनि रकम योगदान गर्न सकिने भएको छ। बैंक तथा वित्तीय संस्था, औद्योगिक प्रतिष्ठानले CSR को रकम राख्न पाउने र त्यसमा कर कट्टी समेत गर्न सकिने निर्णय भएको उनले बताए। यो परिचालन गर्दा भौतिक पूर्वाधार पुनर्निर्माण समिति समेत बनाइने भएको छ। त्यसैगरी यतार्कोतर्फ सरकारले जेनजी आन्दोलनका कारण भएको क्षतिको पुनर्निर्माणका लागि आयात गर्ने सामग्रीमा भन्सार छुट दिने निर्णय पनि गरेको छ। मन्त्री परिषदले पुनर्निर्माणका लागि आयात हुने सामग्रीमा 50% भन्सार छुट दिने निर्णय गरेको हो। अर्थमन्त्री खनालले आन्दोलनका क्रममा उत्पन्न सामान्य अवस्थामा प्रभावित उद्योग तथा व्यावसायिक प्रतिष्ठान र आर्थिक गतिविधि तत्काल सुचारू गर्न सरकार, नेपाल राष्ट्र बैंक, बीमा प्राधिकरणले तत्काल लागू हुने गरी राहत कार्यक्रम सुरु गर्ने जानकारी दिए। मन्त्री खनालका अनुसार बीमा प्राधिकरणले बीमा कम्पनीहरूलाई दाबीको 50% रकम अग्रिम भुक्तानी दिने व्यवस्था गर्नेछ। त्यसैगरी बैंक तथा वित्तीय संस्थाले आन्दोलन प्रभावित व्यापारी, उद्योगी र व्यवसायीको कर्जा तिर्न अवधि बढाई सहजीकरण गर्ने काम राष्ट्र बैंकले गर्ने खनालले बताएका छन्। त्यसैगरी प्रभावित उद्योग तथा व्यापारिक प्रतिष्ठानका कर्मचारीको जागिर नगुमोस् भनेर कर्जा भुक्तानी गर्न सक्नेले कर्जा लिने र नसक्नेले राष्ट्रिय स्तरको पुनर्निर्माण कोषबाट दिने मन्त्री खनालले बताएका छन्। आगामी 6 महिनापछि अन्तरिम सरकारले गर्ने निर्वाचनमा जेन्जी युवाहरू सङ्गठित भएर आउने भएका छन्। नयाँ दल खोल्ने विषयमा पनि आन्तरिक छलफल जारी रहेको जेन्जी आन्दोलनकी अगुवा रक्षा बमले खुलाएकी छन्। जेन्जी आन्दोलनपछि बनेको अन्तरिम सरकारको नेतृत्वमा जेन्जीहरूको निर्णायक भूमिका रहेको र त्यसलाई संस्थागत गरेर लैजान जरुरी रहेको उनले बताइन्। जेन्जी आन्दोलन युवाहरूको लामो समयदेखिको आक्रोशको परिणाम हो, रक्षाले भनिन्। वर्षौंदेखि हामीलाई जुन व्यक्तिहरूले शासन गरिरहेका थिए उनीहरूले कहिले पुरा नहुने सपना र आश्वासनहरू बाँडिरहेका थिए। हरेक क्षेत्रमा राजनीतिकरण, युवाहरूको विदेश पलायन र भ्रष्टाचारले जनतामा गहिरो असन्तुष्टि पैदा भयो। हामीले हाम्रो पुस्ताको प्रश्न चिन्यौं, कर तिर्ने हामी, विलासी जीवन बाँच्ने नेताहरू, नेताका छोराछोरीहरू भन्ने नेरेटिभ सेट भयो र हामीले आन्दोलन थालेका हौं। सरकारले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएपछि तत्काल आन्दोलन चर्किने स्थिति पैदा भएको उनी बताउँछिन्। सामाजिक सञ्जाल प्रतिबन्धले पनि आन्दोलनलाई ट्रिगर गर्यो उनी भन्छिन्। हामीले सामाजिक सञ्जाल मार्फत भ्रष्टाचारलाई एक्सपोज गर्दा, जनता र नेताबीचको असमानता देखाउँदा सरकारले त्यसमै प्रतिबन्ध लगाइदियो। हामीले बोल्ने डिजिटल सिभिक स्पेसमै प्रतिबन्ध लगाएपछि जेन्जीहरूको भ्रष्टाचार रोक्नुपर्छ भन्ने आवाज नै बन्द गरेको महसुस भयो। त्यसपछि आन्दोलनले यो अवस्था लिएको हो भन्दै उनले भनिन्। पहिलो दिन शान्तिपूर्ण आन्दोलन गर्ने भन्दा भन्दै राज्यले अमानवीय हिसाबले दमन गरेको उनको भनाइ छ भने उनी प्रदर्शनको अग्रभागमै थिइन्। प्रहरी प्रशासनको तयारीको अभावले स्थिति नियन्त्रण बाहिर गएको उनको दावी समेत रहेको छ। र साथमा दर्शक महानुभावहरू, आगामी निर्वाचनमा अर्थात् चुनावमा जेन्जीले दल खोलेर जाने तयारी गरेका छन्। भाटभटेनी ग्रुपका सञ्चालक तथा व्यवसायी मिनबहादुर गुरुङले सरकारलाई आवश्यक परे आफूले आधा सम्पत्ति दिन तयार रहेको बताएका छन्। भदौ 24 गतेको तोडफोड तथा आगजनीमा ठूलो क्षति बेहोरेका गुरुङले प्रधानमन्त्री सुशीला कार्कीसँगको भेटमा आफू राज्यलाई सहयोग गर्न तयार रहेको बताएका हुन्। मैले त पहिलेदेखि नै यो भन्दै आएको थिएँ, राज्यलाई आवश्यक परेको बेलामा म आधा सम्पत्ति दिन तयार छु, गुरुङले हामीसँग भने। आज प्रधानमन्त्रीसँगको भेटमा पनि मैले यही भनेको हुँ। गुरुङले व्यवसाय पुनः सञ्चालनका लागि भने तत्काल राज्यबाट राहत र सुरक्षा चाहिएको तर्क गरेका छन्। भदौ 24 गतेको आन्दोलनमा गुरुङले सञ्चालन गरेका भाटभटेनीको मुख्य कार्यालयसहित 28वटा स्टोरमध्ये 12वटामा आगजनीसहित पूर्ण क्षति भएको छ। त्यस्तै 9वटामा तोडफोड र 7वटामा मात्रै कुनै क्षति पुगेको थिएन। तोडफोड भएका सुपर स्टोर उनले पुनः सञ्चालनमा ल्याउने बताएका छन्। अहिले 16वटा सुपर स्टोर सञ्चालनमा रहेका छन्। आइतबारको भेटमा उनले बीमा दाबीलाई छिटो छरितो गरिदिन र सुरुमै कम्तीमा 50% दाबी भुक्तानीको व्यवस्था गर्न आग्रह गरेका थिए। भाटभटेनी समूहले 10,000 व्यक्तिलाई रोजगारी दिएको छ। हालैको प्रदर्शनका कारण 12वटा सुपर स्टोर तत्कालका लागि बन्द भए पनि उनले एकजना कर्मचारी पनि ननिकाल्ने बताएका छन्। त्यस्तै कुनै पनि सेवा सुविधा कटौती नगर्ने उनको प्रतिबद्धता छ। भाटभटेनी सुपर स्टोरले वार्षिक रूपमा 27 अर्ब रुपियाँभन्दा बढीको कारोबार गर्दै आएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहत राखेका राजस्व अनुसन्धान, सम्पत्ति शुद्धिकरण अनुसन्धान र राष्ट्रिय अनुसन्धान गुप्तचर विभाग फिर्ता हुने भएका छन्। मन्त्री परिषदको आइतबार बसेको बैठकले राज्य अनुसन्धान, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग पुनः अर्थ मन्त्रालय मातहत ल्याइने र राष्ट्रिय अनुसन्धान विभाग गृह कार्यालयमै फर्काइने तयारी रहेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय स्रोतले जानकारी दिएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शक्तिशाली मानिएका तीन निकाय 2075 फागुन 16 गते प्रधानमन्त्री कार्यालय मातहत लगेका थिए। 2078 सालमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा प्रधानमन्त्री भएका बेलामा पनि फिर्ता गराउने बहस चलेको थियो, तर उनले पनि पहल गरेका थिएनन्। त्यसपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री भएको बेला पनि यो बहस चलेको थियो, त्यति बेला पनि फिर्ता भएको थिएन। यद्यपि ओली प्रधानमन्त्री हुँदा लगेका तीन शक्तिशाली विभाग फिर्ता हुने भएका छन्। भदौ 23 र 24 गते भएको जेन्जी प्रदर्शनका क्रममा मृत्यु भएका 62 जनाको शव आफन्तहरूलाई बुझाइएको छ। देशभर 74 जनाको मृत्यु भएकोमा 12 जनाको अझै शनाखत हुन सकेको छैन। काठमाडौँमा मृत्यु भएका 7, सुनसरीका 4 र मोरङका 1 जना गरी 12 जनाको शनाखत हुन नसकेको प्रहरीले जनाएको छ। उनीहरूको शनाखतका लागि नेपाल प्रहरीका देशभरका शाखा मार्फत सूचना जारी गरिएको प्रहरी नायब महानिरीक्षक एवं प्रवक्ता विनोद घिमिरेले बताए। उनका अनुसार मोबाइलको लोकेसन लगायत विभिन्न प्रविधि मार्फत शनाखत गर्ने काम भइरहेको छ। शिक्षण अस्पतालमा 7 जनाको शनाखत नभएको बताइएको छ। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा ल्याइएका 47 मध्ये 39 जनाको शव परीक्षण गरी आफन्तको जिम्मा लगाइसकिएको छ। बाँकी 7 जनाको शव पुरै जलेर कंकाल मात्रै बाँकी रहेकाले परीक्षण गर्न कठिनाई भइरहेको अस्पतालका फरेन्सिक विभाग प्रमुख डाक्टर गोपाल चौधरीले बताए। उनका अनुसार 7 जनाको शव पूर्ण रूपमा जलिसकेकाले नमुना लिई डीएनए परीक्षण गर्नुपर्ने हुन्छ। डीएनएमा सही परिणाम आउने सम्भावना एकदमै कम रहेको डाक्टर चौधरी बताउँछन्। के कसरी जाँच गर्ने भन्ने बारेमा अथवा विषयमै प्रोसेसमै रहेको समेत उनले बताएका छन्। काठमाडौँको कोटेश्वर स्थित भाटभटेनीमा जलेर मृत्यु भएर परीक्षणका लागि टिचिङमै ल्याएको एकजनाको शवको शनाखत भएको प्रहरीले जनाएको छ। उक्त शव रामेछाप खाडादेवी गाउँपालिका 6 घर भई हाल ललितपुर च्यासल बस्ने अन्दाजी 22 वर्षीय विकास रसाइलीको भएको पुष्टि भएको प्रहरीको भनाइ छ। प्रवक्ता घिमिरेका अनुसार मोबाइलको कल रेकर्ड र लोकेसनका आधारमा उक्त शवको शनाखत गरी परिवारको जिम्मा लगाइएको छ। त्यस्तै पाटन अस्पतालमा ल्याएका 2 जनाको पनि शव परीक्षण गरी जिम्मा लगाइसकिएको छ। त्यसैगरी आन्दोलनका क्रममा घाइते भएका 153 जनाको देशभरका 29 अस्पतालमा उपचार भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार सबैभन्दा धेरै ट्रमा सेन्टरमा 29, शिक्षण अस्पतालमा 17, केएमसीमा 14, नेपाल प्रहरी अस्पतालमा 12 लगायत काठमाडौँ उपत्यकाका विभिन्न अस्पतालमा गरी 97 र उपत्यका बाहिर 56 जनाको उपचार भइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता ज्ञानेन्द्र शाहीले देशमा प्रधानमन्त्री मात्रै परिवर्तन गरेर जनताको जीवनस्तर सुधार नहुने बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत केही महत्त्वपूर्ण बुँदाहरू अगाडि सार्दै देशको समृद्धि र सुशासनका लागि शासन व्यवस्थामा नै व्यापक फेरबदल र संविधानका केही धारा परिवर्तन गर्नुपर्ने बताएका छन्। नेता शाहीले यी बुँदाहरूमा सुधार नभएसम्म देशमा सुशासन र समृद्धिको सपना अधुरै रहने बताएका छन्। उनले युवा पुस्तालाई यी एजेन्डाहरूमा एकजुट हुन पनि आह्वान गरेका छन्। शाहीले अगाडि सारेका मुख्य बुँदा यस प्रकार छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री। हालको संसदीय व्यवस्थाले अस्थिरता निम्ताएको भन्दै उनले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था लागू गर्नुपर्ने बताएका छन्। प्रदेश खारेजी। अनावश्यक खर्च र प्रशासनिक बोझ बढाएको भन्दै प्रदेश संरचना खारेज गर्नुपर्नेमा उनले जोड दिएका छन्। संवैधानिक निकाय र राजनैतिक नियुक्ति बन्द। संवैधानिक निकायहरूमा राजनैतिक हस्तक्षेप बन्द गरी योग्य र निष्पक्ष व्यक्तिलाई मात्र नियुक्ति गर्नुपर्ने कुरा उनले राखेका छन्। त्यसैगरी भ्रष्टाचारीलाई कडा कारबाही। भ्रष्टाचार नियन्त्रणका लागि भ्रष्टाचारीलाई सर्वस्व हरणसहित आजीवन कारावासको सजाय दिनुपर्ने माग उनले गरेका छन्। राष्ट्रिय एकता कायम। देशको भौगोलिक र सामाजिक विविधतालाई सम्मान गर्दै राष्ट्रिय एकता कायम राख्नका लागि नयाँ नीतिहरू ल्याउनु पर्नेमा उनको मत छ। यी बुँदाहरू लागू नभएसम्म देशमा केवल कुर्सीको परिवर्तन मात्रै हुने उनको तर्क छ। त्यसले जनताको जीवनस्तरमा कुनै सुधार नआउने शाहीले बताएका छन्। उनले युवाहरूलाई यो एजेन्डालाई आत्मसात गरी अगाडि बढ्न आग्रह गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण गरेका छन्। यो सँगै आमाको नामबाट नागरिकता जारी हुन सक्ने गरी ऐन बनेको छ। विघटित प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले अब आमाले घोषणा गरेपछि सन्तानले सहजै नागरिकता प्राप्त गर्न सक्ने बताएका छन्। उनका अनुसार आमाको नामबाट नागरिकता पाउने कानुनी व्यवस्थाका लागि विगतमा समेत प्रयास भएका थिए। नेपालको संविधान 2072ले आमाको नामबाट समेत नागरिकता जारी हुन सक्ने भनेको छ, तर व्यवहारमा लागू हुन सकिरहेको थिएन। अब आमाले सो घोषणा गरेपछि सन्तानले सहजै नागरिकता पाउँछन्। यो नेपालको इतिहासमा ऐतिहासिक र महत्त्वपूर्ण काम हो। उनी भन्छन्, महिला प्रधानमन्त्री भएकै बेलामा यो ऐन बनेको छ। यसका साथै नयाँ ऐनहरू अब कुनै पनि नेपाली आमाबाट जन्मेका सन्तानहरू नागरिकताबाट वञ्चित हुने छैनन्। उनी थप्छन्, कोही पनि नेपाली नागरिक नागरिकताविहीन बन्नु पर्दैन। बाबु पत्ता नलागेको वा अन्य कारण देखाएर नेपाली आमाबाट जन्मेका सन्तानले नागरिकता प्राप्त गर्न नसक्ने अवस्थालाई चिर्दै नयाँ ऐनले आमालाई सन्तानको पूर्ण अधिकार दिएको खतिवड़ाको बुझाइ छ। यो विधेयक 2027मा 2081मा प्रतिनिधि सभामा दर्ता भएको थियो। 18 चैत 2081मा प्रतिनिधि सभाले पारित गरी राष्ट्रिय सभामा पठायो। 6 भदौ 2082मा राष्ट्रिय सभाले पारित गरेर प्रतिनिधि सभामै फिर्ता पठायो। 18 भदौ 2081मा प्रतिनिधि सभाले राष्ट्रिय सभामा भएको संशोधन स्वीकार गरेपछि सभामुख देवराज घिमिरेले राष्ट्रपति कहाँ पठाएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार ऐन प्रमाणीकरण गरेका हुन्। यो सँगै आमाका नामबाट नागरिकता जारी हुन सक्ने विधेयक ऐनमा रूपान्तरित भएको छ। यद्यपि अब आमाले स्वघोषणा गरेपछि सन्तानलाई सहजै नागरिकता मिल्ने भएको छ। त्यसमा बाबुको पहिचान नभए पनि बाबुलाई पहिचान गराउन नचाहेको र अन्य केही अवस्थालाई समेत मध्यनजर गरिएको छ।
अर्थमन्त्री रामेश्वर खनालले 3 सहसचिवहरूको जिम्मेवारी हेरफेर गरेका छन्। मन्त्री स्तरीय निर्णयबाट जिम्मेवारी हेरफेर गरिएको हो। जसअनुसार सहसचिव महेश आचार्यलाई वित्तीय क्षेत्र व्यवस्थापन महाशाखा प्रमुखको जिम्मेवारीमा राखिएको छ भने साबिकमा उनी वित्तीय तालिम केन्द्रमा थिए। वित्तीय क्षेत्र व्यवस्थापन महाशाखा प्रमुखको जिम्मेवारीमा रहेका सेवन्तक पोखरेललाई वित्तीय संघीयता महाशाखाको जिम्मेवारी दिएको छ। वित्तीय संघीयता महाशाखा प्रमुखको जिम्मेवारीमा रहेका महेश बराललाई तालिम केन्द्रमा सरुवा गरिएको छ। नेपाली कंग्रेस तीव्र आन्तरिक प्रतिस्पर्धा र ध्रुवीकरणको चरणमा प्रवेश गरेको छ। भदौ 23 र 24 गतेको घटनापछि कंग्रेसभित्र नेतृत्व, पार्टीभित्र सुधार र आगामी निर्वाचनमा पार्टीको नीति र नेतृत्वका विषयलाई लिएर घटनाक्रमहरू तीव्र रूपमा विकसित हुन थालेका छन्। दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले पार्टी बैठकमै नियमित वा विशेष महाधिवेशन गर्नुपर्ने प्रस्ताव गरिसकेका छन्। महामन्त्रीद्वयले विशेष महाधिवेशन बोलाएर पार्टीको नेतृत्व फेर्ने र आगामी नीति तय गर्ने बाटो रोजेका छन्। सभापति शेरबहादुर देउबा पक्षले भने अहिले नेतृत्व कसैलाई नछाड्ने र फागुनमा हुने चुनावमा देउबाकै नेतृत्वमा लड्ने गरी रणनीति बनाउन थालेपछि महामन्त्रीद्वयले विशेष महाधिवेशनका लागि हस्ताक्षर सुरु गर्न लागेको उनले बताए। सभापति अहिले अस्पतालमै हुनुहुन्छ, तर उहाँले आफू नजिकका केन्द्रीय सदस्यहरू लगभग सबैलाई फोन गरेर कुराकानी गरिरहनु भएको छ। ती केन्द्रीय सदस्यले भने उहाँले दिनहुँ कंग्रेसका दर्जनौं नेताहरूसँग कुरा गरिरहनु भएको छ। आफ्नो पक्षमा उनीहरूलाई गोलबद्ध गर्ने काममा उहाँ लाग्नु भएको छ। अर्कोतर्फ देउबा निकट नेताहरू आक्रामक रूपमा उनको प्रतिरक्षामा उत्रिन थालेका छन्। देउबा अस्पतालमा रहेका बेलामा उनी विरुद्ध गतिविधि सुरु गरेको भन्दै आलोचना गरेका छन्। प्रवक्ता प्रकाश शरण महत लगायतले सार्वजनिक रूपमा नाम नलिकन पार्टी महामन्त्रीद्वयको तीखो आलोचना समेत गरेका छन्। देउबामाथि नेतृत्व छाड्न महामन्त्रीहरूले दबाव सृजना गरेपछि प्रवक्ता महतले पत्रकारहरूलाई बोलाएर त्यसको विरोध समेत गरेका थिए। देउबामाथि भदौ 24 गते साङ्घातिक हमला भयो। यस्तो अवस्थामा पनि पार्टीकै जिम्मेवार नेताहरूले संवेदनशीलता नदेखाएको भन्दै उनको आक्रोश थियो। आलो घाउ ठिक नहुँदै पार्टीभित्र जुन बहस सुरु गरिएको छ त्यसप्रति गम्भीर हौँ भन्दै महतले बताइसकेका छन्। युएई अर्थात् युनाइटेड अरब इमिरेट्सपछि साउदी, कतार र मलेसियामा पनि नेपालीहरूलाई जान कडाई गरिएको छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा जेलबाट कैदीहरू भागेको विषयलाई लिएर विभिन्न देशले नेपालीहरूलाई कडाई गर्न थालेका हुन्। अहिलेसम्म आधिकारिक रूपमा कुनै पनि देशले नेपालीहरूलाई भिसा रोकेको नभने पनि अघोषित तवरबाट कडाई गरिएको छ। नेपालीहरूको प्रमुख श्रम गन्तव्य युएईले नेपालीलाई भिसा दिन पूर्ण रूपमा बन्द गरेको छ। पछिल्ला दिनमा नेपालीले युएईको भिजिट भिसा र वर्किङ भिसा समेत पाएका छैनन्। नेपाल सरकारलाई कुनै पनि जानकारी नगराइकन भिसा दिन बन्द गरिएको हो। युएईले भिसा रोक्दा नेपाली क्रिकेट टिमको भ्रमण समेत प्रभावित बनेको थियो। नेपाल क्रिकेट संघ क्यानले धेरै प्रयास गरेपछि बल्ल तल्ल खेलाडीहरूलाई भिसा दिएको छ। नेपाली टिम भोलि युएई प्रस्थान गर्दैछ, तर युएईमा नेपाल र वेस्ट इन्डिजको खेल हेर्न जान चाहनेहरूले भने भिसा पाउन सक्ने अवस्था छैन। एनआरएनका कोषाध्यक्ष ठाकुर ढुङ्गानाले दुबईमा नेपालबाट घुम्न र काम गर्न आउने कामदारहरूलाई भिसा नदिएको बताएका छन्। उनले भने अहिले दुबईमा नेपालबाट घुम्न र काम गर्न आउनेहरूका लागि भिसा रोकिएको छ। यसअघि बङ्गलादेश, पाकिस्तान र श्रीलङ्कामा पनि आन्दोलन हुँदै गर्दा यसैगरी भिसा रोकिएको ढुङ्गाना बताउँछन्। बङ्गलादेश र पाकिस्तानको भिसा अझै खुलेको छैन। श्रीलङ्काबाट कामदार आउन थालेका छन्। नेपालको पनि त्यस्तै अवस्था हुन सक्ने ढुङ्गानाको चिन्ता छ। पहिला भिजिट भिसामा आएर कामदार भिसामा परिवर्तन गर्न चाहनेहरूको भिसा परिवर्तन भने भइरहेको उनले जानकारी दिए। अहिले नेपालबाट दुबईले भिजिट भिसा र कामदार भिसा केही समयका लागि रोकेको छ, तर आधिकारिक कति समयका लागि भन्ने कसैलाई थाहा छैन। केही समयको लागि होल्ड गरिएको भनेर त्यहाँका अधिकारीहरूले बताइरहेका छन्। नेपालमा अवस्था सामान्य हुँदै गएमा करिब एक महिना जतिमा कुनै सूचना निकालेर नेपालीहरूलाई भिसा दिन्छ होला भन्दै ढुङ्गानाले आशा व्यक्त गर्दै भनेका छन्। युएई मात्र नभएर साउदी, कतार र मलेसियाले पनि नेपालीहरूलाई कडाई गरेको छ। परराष्ट्र मन्त्रालय स्रोतले भन्यो, साउदी, कतार र मलेसियाले पनि नेपाली कामदार लैजान कडाई गरिरहेको जानकारी आएको छ। ती देशहरूले पनि औपचारिक जानकारी भने दिएका छैनन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल भक्तपुरको गोन्डो पुगेका छन्। जेनजी विद्रोहपछि ओलीसँग पोखरेलको यो पहिलो भेट हो। ओलीले कुराकानी गर्न भनेर बोलाएपछि पोखरेल गोन्डो पुगेका हुन्। भेटमा ओली र पोखरेलबीच जेनजी विद्रोहपछि विकसित राजनीतिक घटनाक्रमबारेमा छलफल भएको स्रोतले जनायो। पार्टीका अध्यक्ष र वरिष्ठ उपाध्यक्षबीच अब कसरी अगाडि बढ्ने भन्ने, के के गर्ने भन्ने कुरा भयो, स्रोतले भन्यो। उनका अनुसार पोखरेलसँग ओलीले राजनीतिक परिस्थितिबारेमा बुझ्न खोजेका थिए। जवाफमा पोखरेलले भने बाह्य र आन्तरिक परिस्थिति राम्रो नरहेको तर्क गरे। सबैसँग कुराकानी गर्नुहोस्, तलतिर एमाले पंक्तिमा राम्रो छैन भन्ने आइरहेको छ। पोखरेलको सुझाव थियो, चाँडै सचिवालयको बैठक राखौं। पोखरेलको प्रस्तावमा ओलीले कुनै ठोस प्रतिक्रिया जनाएनन्। गत 2 असोजमा गुन्डु फर्केका ओलीले त्यही नेताहरूसँग भेटवार्ता बाक्लो बनाएका छन्।
नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले सरकारले अध्यक्ष लगायत सबै पदाधिकारीहरूले राजीनामा दिई महाधिवेशनसम्मका लागि वरिष्ठ नेताहरूलाई संयोजकको जिम्मेवारी दिन प्रस्ताव गरेका छन्। माओवादी पदाधिकारीको बैठकमा उपमहासचिव शर्माले पार्टीभित्र नेतृत्व हस्तान्तरण नहुँदा अहिलेको सङ्कटको अवस्था आएकाले अब नयाँ ढङ्गले जानुपर्ने उल्लेख गरेका छन्। पार्टी पुनर्गठनको प्रक्रियालाई अगाडि बढाउन यस बैठकबाट अध्यक्ष कमरेड लगायत हामी सबै पदाधिकारीहरूले आफ्नो पदबाट राजीनामा गर्नुपर्दछ। महाधिवेशनसम्म पार्टीलाई संयोजन गर्ने गरी वरिष्ठ नेताहरूलाई कार्यभार दिउँ शर्माले भनेका छन्। उनले अब यथास्थितिमा पार्टी अगाडि बढ्न नैतिक, मनोवैज्ञानिक, विधिगत र राजनीतिक लाइनका दृष्टिले पनि नसक्ने अवस्थालाई आत्मसात गर्नुपर्ने उल्लेख गरेका छन्। महाधिवेशनमा युवाहरूको प्रतिनिधित्व र नेतृत्व समेत सुनिश्चित गर्न अहिले नै अध्यक्ष सहित सबै पदाधिकारी राजनीतिक र वैचारिक काम गर्ने गरी निर्देशक कमिटिको अन्तरिम विधानमा व्यवस्था गरी अगाडि बढ्नु पर्दछ शर्माले राखेको प्रस्तावमा भनिएको छ। गत केन्द्रीय कमिटी बैठकले गरेको निर्णय बमोजिम मङ्सिर महिनाभित्र महाधिवेशन सम्पन्न गरी पार्टीलाई नयाँ पुस्तामा पुर्याउने र अध्यक्ष प्रचण्डसहित पार्टी पंक्तिले महाधिवेशनबाट निर्वाचित हुने कार्यकारी कमिटिलाई राजनीतिक वैचारिक सहयोग गर्ने प्रतिबद्धता र आत्मसात जरुरी रहेको उनको धारणा छ। सरकारले राष्ट्रिय अनुसन्धान विभागको प्रमुखमा टेकेन्द्र कार्कीलाई नियुक्त गरेको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले अतिरिक्त मुख्य अनुसन्धान निर्देशक कार्कीलाई विभागको प्रमुखको जिम्मेवारी दिएको हो। यसअघि भदौ 28 गते हुतराज थापा अनिवार्य अवकाशमा गएका थिए। उनी अवकाशमा गएपछि रिक्त रहेको पदमा कार्कीलाई नियुक्ति दिएको हो। कार्की 2053 सालमा अनुसन्धान अधिकृतबाट गुप्तचरको सेवामा प्रवेश गरेका थिए। उनीसँगै ओमप्रकाश जोशी प्रमुख बन्ने लाइनमा थिए। जेनजी आन्दोलनका क्रममा सिर्जना भएको असामान्य परिस्थितिबाट प्रभावित उद्योग र व्यावसायिक प्रतिष्ठानहरूका लागि सरकारले विभिन्न राहत कार्यक्रम सुरु गर्ने भएको छ। मन्त्री परिषदको आइतबारको निर्णयले सरकार, नेपाल राष्ट्र बैंक र बीमा कम्पनीहरूले राहत तथा सुविधाका कार्यक्रम सुरु गर्ने निर्णय गरेको हो। यो घटनाका कारण उद्योग व्यवसाय क्षेत्रमा कर्मचारीको जागिर नगुमोस् भनेर सरकारले राहत दिन लागेको हो। सरकारले कार्यान्वयन गर्न लागेका कार्यक्रम यस प्रकार छन्। नम्बर 1, तोडफोड र आगजनीले क्षतिग्रस्त संरचना पुनर्निर्माण गर्न आयात गरिने सामग्रीमा भन्सारमा छुट वा सहुलियत प्रदान गरिने। नम्बर 2, बीमा कम्पनीहरूले क्षतिको 50% सम्म बीमा रकम अग्रिम रूपमा दिनुपर्ने। नम्बर 3, प्रभावित उद्योग र व्यवसायहरूले तिर्ने ऋणको म्याद सारिने। नम्बर 4, कर्जा लिएर भुक्तानी गर्न नसक्नेहरूका लागि राष्ट्रिय स्तरबाट हुने कोषबाट सहुलियत दिन सकिने। महाधिवक्ता सरिता भण्डारी बरालले जेनजी आन्दोलनले देशमा परिवर्तन ल्याएको बताएकी छन्। काठमाडौँमा आयोजित कार्यक्रममा उनले जेनजीहरूको बलिदानीका कारण परिवर्तन आएको बताइन्। भ्रष्टाचार विरुद्ध आन्दोलनमा उत्रेका युवाहरूले गोली खानु परेको बताउँदै उनले जेनजी पुस्ताले व्यक्तिगत स्वार्थका लागि नभई देश र समाजका लागि सुशासन स्थापित होस् भन्ने उद्देश्यले आन्दोलन गरेको पनि बताएकी छन्। के भनेका थिए त जेनजी युवाले? के मागेका थिए त? खालि भ्रष्टाचार र एउटा सुशासनको कुरा न गरेका थिए उनीहरूले, त्यही पनि उनीहरूका लागि भनेकै थिएनन्। त्यो बेला अहिले देख्नुहुन्छ तपाईहरू, उनीहरूले आन्दोलन गरे तर पदमा जाने त हामी पो भएछौँ, उनीहरूले त खालि सुशासन मागेका थिए भन्दै उनले भनिन्। आन्दोलनमा सहभागी युवाहरूले जागिर पाउन आफ्ना मान्छे खोज्न नपरोस्, योग्यताको कदर होस्, विदेशिनु पर्ने बाध्यता अन्त्य होस् भन्ने माग राखेको उनको भनाइ छ। उनले जेनजीहरूले आन्दोलन गरे पनि पदमा भने आफूहरू पुगेको बताएका छन्। उनीहरूले भनेका थिए हामी बाहिर जान नपरोस्, भ्रष्टाचारको अन्त्य होस्। आज माग्दाखेरि गोली खाए र गोली खाएपछि नयाँ परिवर्तन आएको छ उनले भनिन्। त्यसैले म हरेक अभिभावकहरूलाई छातीमा हात राखेर भन्नुहोस्, म अनुरोध गर्छु, के ती बच्चाले आफ्ना लागि आन्दोलन गरेका थिए त? पक्कै पनि होइन, देशका लागि आन्दोलन गरेका थिए। उनले आन्दोलनका क्रममा जेनजीहरूले सार्वजनिक सम्पत्ति नजलाएको पनि दावी गरिन्। जेनजी आन्दोलनका क्रममा नक्खु कारागारबाट फरार भएर घर पुगेका कैदीले श्रीमतीको हत्या गरी करेसामा शव गाडेको पाइएको छ। पनौती नगरपालिका 12 कलातीको गागलका 36 वर्षीय सन्तबहादुर तामाङले 30 वर्षकी श्रीमती मनिषा ग्वावा तामाङ जमुनाको हत्या गरेका थिए। हत्यापछि घरको पछाडि करेसामा मनिषाको शव गाडिएको अवस्थामा फेला परेको काभ्रेका प्रहरी प्रमुख कोमल शाहले जानकारी दिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नक्खु कारागारबाट निस्किएकै दिन 24 भदौमा सन्त पनि कारागारबाट फरार भएका थिए। शाहका अनुसार सन्तले 3 असोजका दिन मनिषाको हत्या गरेर घर पछाडिको करेसामा गाडेका थिए। 3 असोजदेखि दुवैजना हराए भनेर सन्तका भाइले त्यसको भोलिपल्ट प्रहरीमा उजुरी गरेका थिए। उनीहरू हराएपछि खानी खोला गाउँपालिका 7 मिल्चेबाट मनिषाका माइती पक्ष आएर खोज तलास गरेका थिए। खोज्दै जाने क्रममा मनिषाका दाई वीरबहादुर मनिषाले लगाएको चप्पल भेटेका थिए। त्यसपछि भने घर वरिपरि नै प्राथमिकतामा राखेर मनिषाको खोजी सुरु गरिएको थियो। मनिषाको माइती पक्षले घर वरपर खोजतलास गर्ने क्रममा चप्पल भेटेको थियो। चप्पलकै आधारमा खोज्दा जाने क्रममा आलो माटो खनेको ठाउँ भेटिएपछि कोट्याएर हेर्ने क्रममा घुँडा भेटिएको थियो। वडा अध्यक्ष जयराम केसीले भने पुरै खन्दा मनिषाको शव भेटिएको हो। मनिषाको शवलाई उत्खनन गरेर पोस्टमार्टमका लागि धुलीखेल अस्पताल ल्याइएको जिल्ला प्रहरी कार्यालयका प्रमुख शाहले जानकारी दिए। उनको शव पोस्टमार्टमका लागि धुलीखेल ल्याइएको छ। श्रीमान श्रीमती बीचमा झगडा भएको भन्ने सुनिन्छ, बुझिन्छ। हत्याको बारेमा थप अनुसन्धान भइरहेको छ। शाहले भने अनुसन्धानका लागि परिवारसँग सोधपुछ गर्ने काम भइरहेको छ। श्रीमतीको हत्यापछि सन्तबहादुर भने फरार छन्। उनको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। जबरजस्ती करणी उद्योगमा 3 वर्ष कैद सजाय भुक्तान गरिरहेका तामाङको कैद अवधि समाप्त हुन 1 महिना मात्रै बाँकी थियो। मृतकका 11 वर्षीय छोरा र 3 वर्षीय छोरी छन्। सरकारले जेनजी आन्दोलनका बेलामा क्षतिग्रस्त सवारी साधन र मेसिन कबाडीका रूपमा लिलाम बिक्री गर्ने भएको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको अर्थमन्त्री रामेश्वर खनालले जानकारी दिए। उनका अनुसार खाताबाट यस्तो सामान मिना गर्ने र कबाडीका रूपमा लिलाम बिक्री गर्ने निर्णय भएको छ। केन्द्रका हकमा सहरी विकास मन्त्रालय र जिल्लाका हकमा प्रमुख जिल्ला अधिकारीहरूको संयोजकत्वमा समिति गठन गरी त्यस्तो समितिले यो काम गर्ने निर्णय भएको छ। आन्दोलनमा भएको क्षतिको आकलन गर्न समेत सरकारले समिति बनाउने निर्णय गरेको छ। अर्थतन्त्र पुनर्निर्माण, नवनिर्माण र पुनरुत्थानका लागि निजी क्षेत्रले सरकारसँग आवश्यक सुरक्षा र समन्वय सहकार्यका लागि आग्रह गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीसँग आइतबार भएको छलफलमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रले सम्मानित रूपमा काम गर्न सक्ने वातावरणका लागि आवश्यक सहयोग र सुरक्षा अपेक्षा रहेको बताएका छन्। हामी सम्हालिदिएर सरकारलाई सघाउँदै सहकार्य गर्न तयार छौँ, अध्यक्ष ढकालले भने। उनले आन्दोलनका क्रममा निजी क्षेत्रमाथि आक्रमण हुनुले निजी क्षेत्रको महत्त्व बुझ्न नसकेको रूपमा हेर्न सकिने बताए। महासंघ र अन्तर्राष्ट्रिय वित्त निगमले गरेको अध्ययन अनुसार अर्थतन्त्रमा निजी क्षेत्रको योगदान 81% छ भने 86% रोजगारी निजी क्षेत्रले दिइरहेको छ। अध्यक्ष ढकालले अर्थतन्त्र पुनर्स्थापना र सुशासन कायम गर्न निजी क्षेत्र र सरकारबीच निरन्तर संवाद संयन्त्र निर्माण गर्न, व्यवसायीलाई आत्मविश्वासका साथ खुला रूपमा व्यवसाय गर्न सक्ने वातावरण सुनिश्चित कायम गर्न पनि आग्रह गरेका छन्। महासंघले देशभरिको क्षति विवरण सङ्कलन गरिरहेको छ र हालसम्म उपलब्ध तथ्याङ्क र सूचना अनुसार करिब 80 अर्ब रुपियाँ बराबर निजी क्षेत्रमा क्षति भएको प्रारम्भिक आकलन रहेको ढकालले बताएका छन्। काठमाडौँ उपत्यकाभित्र अब जथाभावी यात्रु चढाउने र झार्ने सार्वजनिक सवारी साधनहरूलाई कारबाही हुने भएको छ। यातायात व्यवस्था विभागले तोकिएको स्थानमा मात्र सवारी साधन रोकी यात्रु चढाउने र ओह्राल्ने काम गर्न सूचित गरेको छ। जथाभावी सवारी रोकी यात्रु चढाउने र ओह्राल्ने काम गरेको पाइए कानुन बमोजिम कारबाही हुने विभागले जनाएको छ। बढ्दो सवारी चाप, अव्यवस्थित सहरीकरण तथा सडक पूर्वाधार अभावले काठमाडौँ उपत्यकाको यातायात व्यवस्थापनमा समस्या देखिएको र यो समस्या समाधान गर्न तोकिएको स्थानमा मात्र सवारी रोक्न विभागले सूचित गरेको छ। काठमाडौँ उपत्यकामा जथाभावी सवारी रोक्ने र यात्रु चढाउने समस्या छ भने तोकिएको स्थानमा पनि यात्रु कुर्न अनावश्यक समय रोकिराख्ने समस्या सार्वजनिक यातायातमा छ, जसले गर्दा यात्रुले समयमै गन्तव्य पुग्न सक्दैनन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेम राईले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि आयोगलाई प्राप्त संवैधानिक जिम्मेवारी प्रभावकारिताका साथ निर्वाह गर्न प्रतिबद्ध रहेको बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेललाई 35औं वार्षिक प्रतिवेदन पेश गर्ने क्रममा उनले यस्तो बताएका हुन्। साथै उनले राज्यको नीति निर्भीकता, निष्पक्षता र तटस्थताका साथ कार्यान्वयन गर्न पनि आयोग प्रतिबद्ध रहेको पनि राष्ट्रपतिलाई बताए। भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनको लागि आयोगलाई प्राप्त संवैधानिक जिम्मेवारी प्रभावकारिताका साथ निर्वाह गर्न र राज्यको निहित निर्भीकता, निष्पक्षता र तटस्थताका साथ कार्यान्वयन गर्न आयोग प्रतिबद्ध छ। राष्ट्रपति समक्ष प्रतिवेदन बुझाउँदै राईले राखेको भनाइ उद्धृत गर्दै अख्तियारले भनेको छ। मुलुकमा सुशासनका लागि भ्रष्टाचार नियन्त्रण गर्ने कार्यमा सरकारका तिनै तह एवं निकायहरू, गैर सरकारी र निजी क्षेत्र, सञ्चारकर्मी, नागरिक समाज, अन्तर्राष्ट्रिय समुदाय एवं आम नागरिकबाट प्राप्त साथ सहयोग र ऐक्यबद्धताका साथ आयोग परिवर्तनको तर्फबाट राईले धन्यवाद दिएका छन्। राष्ट्रपति कार्यालय शीतल निवास पुगेर आयोग प्रमुख राईले राष्ट्रपति पौडेललाई आर्थिक वर्ष 2081-82 को प्रतिवेदन पेश गरेका हुन्। सो क्रममा राष्ट्रपति पौडेलले आयोगले आफ्नो संवैधानिक जिम्मेवारी अनुसार मुलुकमा सुशासन स्थापना र भ्रष्टाचार नियन्त्रणमा पुर्याएको योगदानको लागि धन्यवाद व्यक्त समेत गरे।
काठमाडौँ महानगरपालिकाले दुर्गम क्षेत्रका गाउँपालिकाहरूलाई आज सोमबारदेखि एम्बुलेन्स वितरण गर्ने भएको छ। मेयर बालेन शाहले सामाजिक सञ्जाल मार्फत यस्तो जानकारी गराएका हुन्। विगत एक वर्षदेखि रोकिएको एम्बुलेन्स वितरण कार्य सोमबारदेखि सुरु हुने जानकारी उनले गराएका हुन्। पहिलो चरणमा देशभरिका दुर्गम तथा मापदण्डका आधारमा छनौट गरिएका 35वटा गाउँपालिकालाई एम्बुलेन्स वितरण गरिने महानगरले जनाएको छ। एम्बुलेन्स वितरणका लागि पारदर्शी मापदण्ड बनाई स्वास्थ्य सुविधा अभावका पिछडिएका स्थानहरूलाई प्राथमिकता दिएको मेयर शाहले बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, हामी विश्वास गर्छौं स्वास्थ्य सेवा पहुँच सबै नेपालीको आधारभूत अधिकार हो। देशका दुर्गम भूभागमा जीवन बचाउनु हाम्रो कर्तव्य पनि हो। यो मात्र सुरुवात हो। कसैले स्वास्थ्य सेवाको अभावमा जीवन गुमाउनु नपरोस् भन्ने हाम्रो लक्ष्य हो भन्दै बालेन शाहले बताएका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले राष्ट्रपति रामचन्द्र पौडेलले लिएको केही अडानका कारण देश कतिपय दुर्घटनाहरूबाट बचेको बताएका छन्। काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै गेवालीले मुलुकमा व्यवस्था विरोधी तत्त्वहरूले संविधान र गणतन्त्र दुवैलाई समाप्त पार्न चुनाव हुन नदिने षड्यन्त्र गरिरहेको बताए। यी सबै कुराको अन्तर्यमा संविधान खारेजी, गणतन्त्र समाप्तिको कुरा छ। म यस बारेमा धन्यवाद दिन चाहन्छु कि सम्माननीय राष्ट्रपतिज्यू कि उहाँले केही केही अडान लिनुभएको हुनाले त्यसै दिन हुने कतिपय दुर्घटनाहरू बचेको पनि छ भन्दै उनले भने। गेवालीले थपे, तर अगाडिका दिनहरू कसरी जान्छन् भन्न सकिँदैन। तोकिएको समयमा नै निर्वाचन भई संविधान र गणतन्त्र दुवै मास्ने लक्ष्य पूरा नहुने भएकाले पनि उनीहरूले मुलुकलाई रिक्ततातर्फ धकेल्न पनि निर्वाचन हुन नदिने उपमहासचिव गेवालीको तर्क थियो। उपमहासचिव गेवालीले जेनजी अभियन्ताहरू रणभुलमा परेको उल्लेख गर्दै मुलुकमा अरू शक्तिहरूले चलखेल गरिरहेको जिकिर पनि गरे। यी सबै कुराको अन्तर्यमा संविधान खारेजी, गणतन्त्रको समाप्तिको कुरा छ उनले भने। संविधानका पक्षधर शक्तिहरूले कायम गर्न सके भने देश फेरि ट्र्याकमा आउने उनले बताए। उनीहरूले अहिले देशमा जेनजी निर्णायक ठाउँमा नरहेको पनि बताएका छन्। अहिले सिनमा देखिएका साथीहरूले अभिव्यक्तिहरू गर्नुहोस्, उहाँहरू रणभुलमा पर्नु भएको छ। कहाँबाट उहाँहरूले सुरु गर्नुभयो, स्थिति कहाँबाट कहाँ पुग्यो, उनीहरू यहाँ रोकिन चाहँदैनन् उनले भनेका छन्। गेवालीले चुनाव अगाडि अहिलेका राजनीतिक दलहरूलाई किनारा लगाएर चुनाव सम्भव नहुने बताए। निर्वाचन आयोगले मतदाता नामावली सङ्कलन खोल्न कानुन संशोधनका लागि सरकारलाई प्रस्ताव गरेको छ। आयोग पदाधिकारीहरूको आइतबारको बैठकले मतदाता नामावली ऐन संशोधनका लागि गृह मन्त्रालयमा प्रस्ताव पठाएको छ। मन्त्री परिषदको बैठकले यो ऐनलाई अध्यादेश मार्फत संशोधन गर्ने सम्भावना छ। निर्वाचन आयोग सूचना अधिकार सुमन घिमिरेका मतदाता नामावली ऐनको दफा 4 को संशोधन गर्न लागि हो। जसअनुसार अब आयोगले चाहेको अवस्थामा मतदाता नामावली खेलाउन सक्ने छ भन्ने प्रावधान राखिनेछ। विद्यमान ऐनमा चुनावको मिति घोषणा भइसकेपछि मतदाता नामावली सङ्कलन गर्ने कार्य नमिल्ने व्यवस्था छ। यो व्यवस्था अनुसार अब मतदाता नामावली सङ्कलन गर्न मिल्दैन थियो। 18 वर्ष उमेर पुगेका धेरै युवाहरूको नाम छुट्ने भएकाले अहिले पुनः मतदाता नामावली सङ्कलन गर्नुपर्ने दबाव थियो। त्यसका लागि सहजीकरण गर्नका लागि नामावली सङ्कलन दर्ता गर्न लागि हो। विदेशमा रहेका नेपालीहरूलाई पनि मतदानमा संलग्न गराउने बारेमा पनि अहिले बहस सुरु भएको छ। तर उनीहरूलाई कसरी कुन विधिबाट समावेश गर्ने भन्ने बारेमा पनि आयोगले विज्ञहरूसँग छलफल गरेको छ। वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई प्रदान गरिने अभिमुखीकरण तालिम राष्ट्रिय परिचय पत्र एनआईडी प्रणालीमा जोडिएको छ। आइरिस सिस्टम जडान गरेर तालिम प्रदान गर्दै आइरहेका संस्थाहरूलाई एनआईडी प्रणालीमा जोडिएको हो। यो सँगै अबदेखि तालिम नलिई वैदेशिक रोजगारीमा जाने श्रमिकहरूले तालिम नदिई गएको खण्डमा तत्काल पत्ता लाग्ने विभागले जनाएको छ। विभागका महानिर्देशक कमल प्रसाद भट्टराईले राष्ट्रिय परिचय पत्र एनआईडी प्रणालीसँग आइरिसको अभिलेख प्रणाली जोडिएको बताएका छन्। अबदेखि वैदेशिक रोजगारीका तालिम ओरिएन्टेसन र अभिलेखमा फिङ्गरप्रिन्ट र आइरिस डाटा मार्फत अनिवार्य प्रमाणीकरण हुने व्यवस्था गरिएको छ। अब आइरिस मात्र होइन, फिङ्गरप्रिन्ट मात्र होइन, अब पुरै डाटा नै आउने भयो, बायोमेट्रिक नै आउने भयो। अब अर्को व्यक्ति गएर तालिम लिन नपाउने भयो। त्यस्तो पाइएको खण्डमा सिस्टमले देखाउँछ भन्दै भट्टराईले भने। विभागले 2081 असोज 11 गते नै सार्वजनिक सूचना जारी गर्दै अभिमुखीकरण तालिम प्रदान गर्ने संस्थाहरूलाई अनिवार्य रूपमा face time and iris recognition system जडान गर्न निर्देशन पनि दिएको थियो। सोही अनुसार व्यवसायीहरूले आँखाको रेटिना पढ्ने आइरिस सिस्टम जडान गरेका थिए। प्यालेस्टिनी लडाकु समूह हमासले इजरायलमा आक्रमण गरी नियन्त्रणमा लिएर बेपत्ता पारिएका कञ्चनपुरका विपिन जोशीकी आमा र बहिनीले प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगेर विपिनकी आमा पद्या र बहिनी पुष्पाले भेट गरेका हुन्। भेटका क्रममा प्रधानमन्त्री कार्कीसँग विपिनकी आमा पद्याले छोरोको शीघ्र रिहाईका आवश्यक कूटनीतिक पहल गरिदिन आग्रह गरिन्। बहिनी पुष्पाले पनि आफ्नो दाई निर्दोष रहेको उल्लेख गर्दै उनलाई यथाशीघ्र फिर्ता बोलाई सहयोग गरिदिन पनि अनुरोध गरिन्। जवाफमा प्रधानमन्त्री कार्कीले विपिनको रिहाईको लागि कुनै कसर बाँकी नछोड्ने प्रतिबद्धता दिएको बताइन्। भेटपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले हमाससँग नजिक रहेका राष्ट्रहरूसँग कुरा गरेर विपिनको रिहाईका लागि हरसम्भव प्रयास गर्ने वचन दिएको उनको भनाइ छ। प्रधानमन्त्री कार्कीको पहलमा दाई घर फर्किनेमा आफू विश्वस्त रहेको बहिनी पुष्पाले बताइन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विशेष महाधिवेशनको प्रस्ताव राखेका छन्। पेरिस डाँडामा आइतबार बसेको पार्टी पदाधिकारी बैठकमा अध्यक्ष प्रचण्डले आगामी मङ्सिरमा विशेष महाधिवेशन प्रस्ताव गरेको उपमहासचिव वर्षमान पुनले हामीलाई बताए। उनका अनुसार अध्यक्ष प्रचण्डले केन्द्रीय समिति भङ्ग गर्ने प्रस्ताव पनि गरेका छन्। केन्द्रीय समितिलाई महाधिवेशन आयोजक समितिमा रूपान्तरण गर्दै अध्यक्ष प्रचण्ड संयोजक बनेका हुन्। पदाधिकारी सहित केन्द्रीय समिति सदस्य महाधिवेशन आयोजक समिति सदस्यमा रूपान्तरित भएका छन्। 2078 पुस 11 देखि 18 गतेसम्म चलेको महाधिवेशनले 6 महिनाभित्र विशेष महाधिवेशन गर्ने निर्णय गरेको थियो। यसअघि माओवादी केन्द्रभित्र विशेष महाधिवेशन बारेमा बहस उठे पनि अध्यक्ष प्रचण्डले त्यसमा रुचि देखाएका थिएनन्। उपमहासचिव जनार्दन शर्माले केही समयदेखि विशेष महाधिवेशनको आवाज उठाउँदै आएका थिए। भदौ 23 र 24 गते जेन्जी पुस्ताको आन्दोलनपछि केपी शर्मा ओली सरकार ढलेर सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार बनेको छ। जेनजी आन्दोलनपछि राजनीतिक पार्टीभित्र रूपान्तरण र नेतृत्व परिवर्तनको बहस तीव्र बनेको छ। युवाको एजेन्डालाई उठाइरहेको दावी गर्ने डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीमा समेत यसको तरङ्ग उत्पन्न भएको छ। जनमतमा जेनजी आन्दोलनपछि अन्तरसङ्घर्ष यति चर्कियो कि उपाध्यक्ष अब्दुल खानसहित 6 जना नेताले पार्टीबाट सामूहिक राजीनामा दिए। जनमत पार्टीभित्र लामै समयदेखि विवाद चर्किँदै आएको भए पनि जेनजी आन्दोलनपछिको परिस्थितिमा उत्कर्षमा पुगेको हो। अध्यक्ष डाक्टर राउतले कतिपयलाई नै कारवाही गरेका छन् भने कतिपय आफै विद्रोह गरेर निस्किएका छन्। जनमत पार्टीमा 50 वर्षमाथिका एक दुईजना बाहेक अरू सबै युवा उमेरकै छन्। डाक्टर राउतले स्वतन्त्र मधेस गठबन्धन निर्माण गर्दा नै युवा उमेरका धेरैलाई भित्राएका थिए। उनीहरूलाई राजनीतिक प्रशिक्षणदेखि सुरक्षा तालिम समेत उनले दिएका थिए। त्यतिबेला डाक्टर राउतले मधेसलाई छुट्टै देश बनाउने भन्दै आन्दोलन चलाएका थिए। उनको संगठनमा 18 देखि 35 वर्षसम्मका युवा मात्रै थिए भने पछि मूलधारको राजनीतिमा आएपछि डाक्टर राउतको नेतृत्वमा जनमत पार्टी दर्ता भयो। त्यसपछि उनको पार्टीमा युवाहरूको अझै आकर्षण बढेको थियो। यद्यपि अहिले जेनजी आन्दोलनपछि युवाहरूले पार्टीमा धमाधम विद्रोह गर्दैछन्। नेपालगञ्जमा 2000 भन्दा बढी गोलीका खोकासहित दुईजना चोरलाई स्थानीयवासीले नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएका छन्। नेपालगञ्ज उपमहानगरपालिका 3 एक लैनीमा चोरी गर्न आएका 5 जनाको समूहले विद्युतको पोलको लाइटमा ढुङ्गा हानेर फोड्न लाग्दा स्थानीयहरूले उनीहरूलाई घेराउ गरी नियन्त्रणमा लिन खोज्दा सुरुमा एकजना पक्राउ परेको र अन्य भागेको वडा नम्बर 3 का अध्यक्ष मोहम्मद अयुब सिद्दिकीले जानकारी दिए। एकजनालाई पक्राउ गरेर सोधपुछ गर्ने क्रममा अर्का एक बोरा बोकेका व्यक्ति साथीको अवस्था बुझ्न आएको अवस्थामा उनलाई पनि पक्रेर प्रहरीलाई बुझाएको उनले बताए। ती व्यक्तिले बोकेको बोरामा 2096 थान गोलीका खोका र केही औजार भेटिएका वडाध्यक्ष सिद्दिकीले जानकारी दिए। स्थानीयले नियन्त्रणमा लिएका दुवैजनालाई ओडा प्रहरी कार्यालय नेपालगञ्जमा बुझाइएको छ। पक्राउ परेका मध्ये एकजना बर्दिया र अर्को भारत बाबागञ्जको रहेको प्रहरीले जनाएको छ। एसिसी एसिया कप क्रिकेटमा पाकिस्तान भारतसँग दोस्रो पटक पराजित भएको छ। आइतबार राति भएको खेलमा भारतले पाकिस्तानलाई 6 विकेटले हराएको हो। दुवै अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा पाकिस्तानले जितका लागि दिएको 172 रनको लक्ष्य भारतले 18 ओभर 5 बलमा 4 विकेट गुमाउँदै पूरा गर्यो। भारतका लागि अभिषेक शर्माले 74 रनको अर्धशतकीय पारी खेले। 39 बल खेलेका उनले 6 चौका र 5 छक्का प्रहार गरे। त्यस्तै शुभमन गिलले 47 रन बनाउँदा तिलक वर्माले 30 र सञ्जु स्यामसनले 13 रनको योगदान गरे। आउनुहोस् दर्शक महानुभावहरू, तपाईहरूलाई आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। हरेक दिनको दौडाइ अर्थात् जगिङले शरीरमा आखिर के फाइदा गर्छ? अमेरिकाको मायो क्लिनिक लगायत केही स्वास्थ्य संस्थाहरूले लामो रिसर्चपछि नतिजा सार्वजनिक गरेका छन्। मांसपेशी स्ट्रेचिङ हुन्छ र बलियो बन्छ, हड्डी पनि मजबुत बन्छ। शरीरमा थुप्रिएको बोसो पग्लिएर पसिनासँगै बाहिरिन्छ र तौल घट्छ। पुरै शरीरमा रक्त सञ्चार सहज हुन्छ। ब्लड प्रेसरको समस्याबाट मुक्ति मिल्छ। इन्सुलिन बन्ने प्रक्रिया ठिक भएर रगतमा सुगरको मात्रामा कन्ट्रोल गर्छ। हार्टबिट रेगुलर हुन्छ। मुटु रोगबाट बच्न सकिन्छ। शरीरमा एड्रेनालिन नामक हर्मोन सही प्रक्रियामा बन्छ र राम्रो निन्द्रा पर्छ। फोक्सोको पनि कसरत हुन्छ। श्वास प्रश्वास सम्बन्धी रोगबाट बच्न सघाउँछ। दिमागमा रगत र अक्सिजनको सञ्चार राम्रोसँग हुन्छ। डिप्रेसन र स्ट्रेसको समस्या हुँदैन। शरीरका कोशिकाहरू बलिया हुन्छन् र इन्फेक्सनबाट बचाउँछ। अनुहारमा रक्त सञ्चार राम्रो हुँदा प्राकृतिक चमक आउँछ। जगिङ गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् त? हेभी डाइटिङ गरेर जगिङमा निस्कनुहोला। हेभी डाइटिङ लगत्तै जगिङ गर्दा डाइजेस्टिभ मसल्समा असर पार्छ। पेट दुख्ने, उल्टी हुने तथा पखालाको समस्या पर्न सक्छ। हेभी खानापछि कम्तीमा 3 घण्टापछि मात्रै जगिङ गर्नुपर्छ। हल्का नास्ता पनि 1 घण्टा पहिले खाएको हुनुपर्छ। जगिङमा निस्कनु अघि धेरै पानी पिउनु ठिक होइन। सोडियम लेभल कम भएर दिमागका सेल्समा नकारात्मक असर पार्न सक्छ। 1 घण्टा दौडिने योजना हो भने दौडिनुभन्दा 1 घण्टा अघि 2 गिलास पानी पिउनुहोला। केही बेरमा बाथरुम जान सकिन्छ। दौडिनुभन्दा तत्काल अगाडि चाहिँ आधा गिलास पानी पिउँदा फरक पर्दैन। जुत्ता राम्रो रोज्नुहोस्। हिल भएको र निकै कसिलो भएको जुत्ता लगाउनु हुँदैन। दौडिने अघि स्ट्रेचिङ र वार्मअप पनि गर्नुहुन्न। नसामा समस्या निम्तिन सक्छ। सुरुमा हल्का दौडिने, बिस्तारै बिस्तारै मांसपेशी केही तातेपछि मात्रै दौडको दर बढाउन सक्नुहुन्छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न पनि नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।